नमस्ते, 안녕하세요। म SAG answer Korean language institute hostel सहितको कोरियन भाषा कक्षा टोल 12 तामनगरबाट कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने। सदा चाहिँ शनिबार हुने हाम्रो जेन्सर कोरियन ल्याङ्ग्वेज मोबाइल एप्सबाटको अनलाइन इक्जाममा सहभागी हुनुभएका सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरूमा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। सदा चाहिँ हामीले लिने इक्जामको आज ब्रिफिङलाई लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै अब मैले क्वेसन सुरु गर्छु एकीबाट। एकीको 20वटा क्वेसनलाई चाहिँ हेरौँ है त। इरेस इमन भन्छ 1 देखि 2 नम्बरमा चाहिँ थाउम खुरिमुल फोगो मान्दन थानना मान्दन थानरुल खोरु सिप्सियो भनेको छ। यहाँनिर चाहिँ तलको चित्रलाई हेरेर चाहिँ मिल्ने अभिव्यक्तिलाई अथवा मिल्ने शब्दलाई चाहिँ छान्नुहोस् भनेको छ। यहाँनिर चाहिँ यो हेर्न सकिन्छ, यो चाहिँ के हो भन्ने खास होइन, यो चाहिँ मिल्ने कुराहरू चाहिँ छान्नुहोस् भनेको छ। 1 नम्बरमा चाहिँ छेसो भन्छ। छेसो भनेको चाहिँ तरकारी अथवा साग सब्जी भन्छ है, तरकारी र साग सब्जी भन्ने कुरा चाहिँ होइन। 2 नम्बरमा चाहिँ दुध भन्छ। दुध भन्ने कुरा चाहिँ कि त प्याकेटमा हुनुपर्छ कि त बोतलमा होइन, दुईटा चाहिँ हुनुपर्छ। र ख्वाजा भन्छ। ख्वाजा भनेको चाहिँ के हो त कुकिजहरू है, कुकिज खाजाको रूपमा चाहिँ है, खाजाको रूपमा चाहिँ प्रयोग गरिन्छ जुन चाहिँ कुकिज भन्छ। यो चाहिँ बिस्किटहरू चाहिँ है, कुकिज भन्ने कुरा चाहिँ के हो त बिस्किट हो भने सेङ्सन भन्छ। सेङ्सन भनेको चाहिँ माछा हो भनेर भन्छ। अब यहाँनिर चाहिँ हाम्रो तरकारी पनि होइन है, दुध पनि होइन अनि माछा पनि होइन, यो चाहिँ के हो त भन्दाखेरि बिस्किटहरू है, खाजा कुकिजहरू हो भने यसको एन्सर चाहिँ 3 नम्बर। त्यसै गरी 2 नम्बरमा हेरौँ। 2 नम्बरमा पनि चित्रलाई हेरेर होइन, यहाँनिर चाहिँ यो भनेको चाहिँ हाम्रो यङवाग्वान, यो भनेको फिल्म हल हो, यङवाग्वान भन्छ जसलाई चाहिँ। यो भनेको अगाडि चाहिँ के हो त भन्दा यङवा है फिल्म हो भने अब यहाँनिर चाहिँ के हो त भन्दा फिल्म हेरिरहेका छन् भन्ने कुरा छ। त्यो कुरालाई चाहिँ हेरौँ। 1 नम्बरमा चाहिँ सिनमुनुल फोगो स्मिदा। सिनमुन भन्ने कुरा चाहिँ हाम्रो पत्रिका है, पत्रिकालाई चाहिँ के हो त हेरिरहेका छन् भन्छ। सिनमुनुल फोदा भन्ने कुरा चाहिँ पत्रिका हेर्नु भन्ने कुरा हुन्छ, पत्रिकालाई चाहिँ हेरिरहेका छन् भन्ने कुरा छ। र 2 नम्बरमा चाहिँ यङवारुल फोगो स्मिदा, फिल्म हेरिरहेका छन् है त। यङवाग्वाने स यङवारुल फोगो स्मिदा, फिल्म हलमा चाहिँ के हो त फिल्मलाई हेरिरहेका छन् भन्छ। 3 नम्बरमा चाहिँ सिनमुनुल खोरुगो स्मिदा, पत्रिकालाई चाहिँ छानिरहेका छन् अथवा छनौट गरिरहेका छन् भन्छ। छनौट गर्ने कुरा चाहिँ यङवारुल खोरुगो स्मिदा फिल्म छनौट गरिरहेका छन् भन्छ, त्यो होइन। अगाडि चाहिँ के हो त फिल्म चाहिँ सुरु हुँदैछ, फिल्मलाई चाहिँ के हो त हेरिरहेका छन् भन्ने कुरा चाहिँ भयो हाम्रो 2 नम्बर एन्सर। ओके, 3 देखि 4 नम्बरमा चाहिँ हेरौँ। थाउम सिलमुनी थापा सिप्सियो, तलको प्रश्नको उत्तर दिनुहोस् भनेर। 3 नम्बरमा चाहिँ हेरौँ। थाउम थानुवा ख्वानगे नन गसम मुअसिमिका, तलको शब्दसँग चाहिँ सम्बन्ध भएको कुरा चाहिँ के हो भनेर भन्छ। यहाँनिर ध्यान दिनु पर्यो। आन्जन भनेको चाहिँ के हो त हाम्रो सुरक्षा है। आन्जन भन्ने कुरा चाहिँ सुरक्षा हो। वा भन्ने कुरा चाहिँ अब जुत्ता, आन्जन वा भन्ने कुरा चाहिँ के हो त सुरक्षित जुत्ता। सुरक्षित जुत्ता चाहिँ तलको चारवटा शब्दसँग चाहिँ कुन कुरा चाहिँ मिल्छ भन्ने कुरा चाहिँ है। पोहो बोक भन्ने कुरा चाहिँ सुरक्षाका कपडा है, सुरक्षाका कपडाहरू। बोक भन्ने बित्तिकै चाहिँ हामीले त्यो बोक भन्ने कुरा चाहिँ के हो त लगाउने कुराहरूमा चाहिँ इत्तामा चाहिँ है। अनि त्यसै गरी चाहिँ सिन्छे भन्छ। सिन्छे भनेको चाहिँ शरीर भन्छ। त्यसै गरी उयम भनेको चाहिँ खतरा, योसो भनेको चाहिँ तत्त्व भनेको चाहिँ यो चाहिँ के हो त खतराको तत्त्व। फोहोगु भन्छ। फोहोगु भनेको चाहिँ हाम्रो सुरक्षाका साधनहरू है त, सुरक्षाका साधन भनेर भन्छ फोहोगु। अब ध्यान दिनु पर्यो यहाँनिर चाहिँ फोहोबोक भन्ने कुरा चाहिँ है, फोहोबोक भन्ने कुरा चाहिँ सुरक्षाका कपडा हो। सुरक्षाका कपडा भन्ने बित्तिकै चाहिँ माथि अथवा तल लगाउने कपडा लगाउने है। अनि फोहोबोक भन्ने कुरा चाहिँ के हो त सुरक्षाका कपडा हो भने फोहोगु भन्ने कुरा चाहिँ सुरक्षाका सम्पूर्ण साधनहरू चाहिँ जुत्तादेखि टोपीसम्मका सम्पूर्ण साधनलाई चाहिँ फोहोगु भनिन्छ। त्यो भएर चाहिँ यो आन्जन वा भन्ने कुरा चाहिँ के हो त सुरक्षित जुत्ता हो है। जुत्ता भएको कारणले चाहिँ यहाँनिर चाहिँ के हो त यो चाहिँ हाम्रो फोहोगु हो भन्ने कुरा चाहिँ 4 नम्बरको एन्सर है त। त्यसै गरी 4 नम्बरमा जाउँ हामी। 4 नम्बरमा चाहिँ थाउम थानये फेसुतान मारुन मुअसमिका भनेको छ। तलको चाहिँ शब्दको चाहिँ के हो त उस्तै अर्थ दिने शब्द चाहिँ के हो भनेर भन्छ, फिसुतमाल भनेको छ। अब यहाँनिर चाहिँ ध्यान दिनु पर्यो, छुङ्गा हादा भन्छ। छुङ्गा हादा भनेको चाहिँ के हो त? थप गर्नु है त। छुङ्गा हादा भनेको थप गर्नु अथवा बढ्नु, वृद्धि हुनु है, वृद्धि गर्नु। अब यो वृद्धि हुनु, बढ्नु, थप गर्नुको चाहिँ के हो त भन्दाखेरि छुर थुल्दा भन्छ। छुर थुल्दा भनेको के हो त भने घट्नु है त। यो घट्नु भनेको बढ्नुको चाहिँ के हो त? घट्नु भन्ने कुरा चाहिँ हो भने खाम्सो आधा भनेको घटाउनु, कम गर्नु है त। खाम्सो आधा भनेको कम गर्नु, खाङ्जो आधा भनेको चाहिँ जोड दिनु, जोड गर्नु भन्ने कुरा चाहिँ है। नुरनादा भनेको चाहिँ बढ्नु, वृद्धि हुनु भन्ने कुरा। अब यहाँनिर चाहिँ बढ्नु, वृद्धि हुनु भन्छ। त्यसै गरी हाम्रो छाछी हो है, यो चाहिँ छाछी आधा भन्छ। छाछी आधा भनेको चाहिँ ओगट्नु है त, स्थान ओगट्नु अथवा सिट ओगट्नु भन्ने कुरा चाहिँ है। यति चाहिँ ओगटेको छ भन्ने कुरा हुन्छ। त्यो छाछी आधा भनेको चाहिँ के हो त? ओगट्नु भन्ने कुरा छ। अब यहाँनिर चाहिँ छुङ्गा आधा थप गर्नु, बढ्नु, वृद्धि हुनुको चाहिँ फिसुतमाल भनेको चाहिँ के हो त? उस्तै अर्थ दिने शब्द चाहिँ नुरनादा भन्छ। नुरनादा भनेको चाहिँ के हो त? वृद्धि हुनु, बढ्नु भन्ने कुरा चाहिँ है। अब यहाँनिर चाहिँ 5 देखि 8 नम्बरमा चाहिँ फिनखाने थुरखाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो, खाली ठाउँमा चाहिँ भित्र जाने सबैभन्दा मिलेको कुरा छान्नुहोस् भन्छ। अब यहाँनिर चाहिँ 5 नम्बरमा हेरौँ। सुरुमा चाहिँ 5 को 1 मा चाहिँ खुरिगो भनेको र, अनि, साथै र त्यसपछि भन्ने कुरा चाहिँ अर्थ दिन्छ है। भने खुरेस भनेको चाहिँ त्यसैले, खुरेस त्यसैले हो, कारण दिँदाखेरि चाहिँ हुन्छ है। त्यसरी खुरचिमान भनेको चाहिँ त्यसो भए तापनि, खुरचिमान भनेको त्यसो भए तापनि भनेर भन्छ। र खुरन्दे भनेको चाहिँ तर, तर भन्ने कुरा चाहिँ के हो त भन्दा यन्टी कुराहरू चाहिँ गर्दाखेरि, यन्टी भास्ट डिफरेन्सवाला चाहिँ कुराहरू गर्दाखेरि चाहिँ हाम्रो तर भन्ने अर्थ लाग्छ भने खुरचिमान भनेको चाहिँ त्यसो भए तापनि। यदि चाहिँ यो दुईटाको कम्पेयरमा चाहिँ के हो त भन्दा खुरचिमान भन्ने कुरा चाहिँ अगाडिको र पछाडिको वाक्यसँग चाहिँ के हो त विपरीत हुँदाखेरि चाहिँ खुरचिमानको प्रयोग गरिन्छ। यो सामान्यतया चाहिँ खुरन्दे प्रयोग गरिन्छ भने अब यसमा चाहिँ के हुन्छ भन्दा यदि क्वालिटी भव अगाडि आएको छ भने त्यस्तो अवस्थामा चाहिँ खुरचिमानको प्रयोग गर्नुपर्छ। अलिकति सर्टकट तरिका है त्यो चाहिँ। क्वालिटी भव चाहिँ अगाडि छ र पछाडि चाहिँ के हो त नेगेटिभ कुराहरू छ अथवा उल्टो कुराहरू छ, त्यस्तो अवस्थामा चाहिँ खुरचिमानको प्रयोग गरिन्छ भने त्यति बेला चाहिँ के हो त अरू सामान्य कुराहरूमा चाहिँ भास्ट डिफरेन्सको कुराहरूमा चाहिँ हाम्रो खुरन्देको प्रयोग गरिन्छ भन्ने कुरा है। ल हेरौँ यहाँनिर चाहिँ थाउम्जु थोयो इरुन भन्छ। अर्को हप्ताको शनिबार चाहिँ थुवानसिए सेङ्गिर हिम्निदा। अर्को हप्ताको शनिबारमा चाहिँ के हो त थुवानजीको जन्मदिन हो भनेर भन्छ। छनुन ओनुल सन्मुरुल सार, म आज चाहिँ के हो त उपहार किन्न है। सार भनेको चाहिँ के हो त किन्न। फेक्वा जमे खाम्निदा, फेक्वा जमे खाम्निदा भनेको चाहिँ डिपार्टमेन्टल स्टोरमा जान्छु। अब ध्यान दिनु पर्यो यहाँनिर चाहिँ एउटा काम चाहिँ के हो त भन्दाखेरि यहाँनिर चाहिँ दुईवटा प्रसङ्गहरू छन्। दुईवटा प्रसङ्गहरूमा चाहिँ यो के के लाग्नलाई चाहिँ के के हुनु पर्यो भन्ने कुरा चाहिँ खुरिगो लाग्नलाई चाहिँ दुईवटा प्रसङ्गहरू चाहिँ फरक हुनु पर्यो। सुरुमा चाहिँ यहाँ के छ भन्दा तुवानको जन्मदिन छ अर्को शनिबार। अब त्यसैको लागि चाहिँ के हो त भन्दाखेरि उपहार किन्न डिपार्टमेन्टल स्टोरमा जान्छु भनेको छ। अब जन्मदिनसँग रिलेटेड कुराहरू चाहिँ उपहार हो, त्यो भएर चाहिँ रिलेटेड कुरा छ, यहाँमा चाहिँ फरक कुरा छैन, खुरिगोको प्रयोग गरिँदैन है त। दुईवटा फरक कुरा हुन पर्यो। र खुरेस भन्ने कुरा चाहिँ अरू केही पनि छैन। यहाँनिर चाहिँ यो सिधै चाहिँ पछिल्लो वाक्यलाई चाहिँ वे भनेर चाहिँ प्रश्न गर्नुभयो भने खुरेस भन्ने कुरा चाहिँ एन्सर आउँछ। जस्तै वे अनुल सनमुरुल सार फेक्वा जमै खाम्निका, किन आज उपहार किन्न डिपार्टमेन्टल स्टोरमा जानुहुन्छ भन्दाखेरि चाहिँ थाउम्जु थोयोइरुन थुवान्सी सेङ्गिरी रास अथवा सेङ्गिल हिम्निदा खुरेस अनुल सनमुरुल सार फेक्वा जमै खाम्निदा। अब अर्को हप्ताको शनिबार चाहिँ के हो त थुवानजीको जन्मदिन छ, त्यसैले चाहिँ के हो त जन्मदिनको उपहार किन्न चाहिँ डिपार्टमेन्टल स्टोरमा जान्छु भन्छ। कारण हुनु पर्यो, पछिल्लो वाक्यमा चाहिँ कारण छ, त्यो भएर चाहिँ खुरेस भन्ने कुरा चाहिँ मिल्छ। र पछिल्लो चाहिँ के हो त यहाँ जन्मदिन छ, त्यसो भए तापनि म चाहिँ के हो त जान सक्दिनँ भन्ने कुरा चाहिँ हुनु पर्यो, तर म जाँदिनँ हैन। पर्सि चाहिँ थुवानजीको जन्मदिन हो, त्यसो भए तापनि म जन्मदिनमा उपस्थित हुन सक्दिनँ खुरचिमान। र जन्मदिन पर्सि चाहिँ के हो त शनिबार चाहिँ अर्को हप्ताको शनिबार थुराङजीको जन्मदिन हो। तर त्यसो भए पनि कुरा चाहिँ के हो त प्रसङ्ग चाहिँ फेरि अर्कै हुन पर्यो। पछाडि जन्मदिनको अथवा त्यहाँ जाने कुरा आउने कुरा त्यो नभइकन प्रसङ्ग नै फरक भयो भने खुरन्देको प्रयोग गरिन्छ। तर यहाँनिर चाहिँ के हो त भन्दा पछाडिको वाक्यमा चाहिँ कारण भएको कारणले यहाँनिर चाहिँ खुरेस भन्ने कुरा चाहिँ एन्सर हुन्छ। 6 नम्बरमा हेरौँ। यो 6 नम्बरमा चाहिँ चादा भनेको चाहिँ चर्को हुनु है त। चादाबाट चाहिँ चास भनेको चाहिँ चर्को भएर है त, चर्को भएर। चागो भनेको पनि चर्को भएर, मेपको भनेको चाहिँ पिरो भएर है, अनि मेबस भनेको पनि पिरो भएर। दुइटै चाहिँ यहाँनिर चाहिँ आस अस भन्ने छ है, आस अस भन्ने कुरा छ। दुइटै चाहिँ क्वालिटी भब हो। क्वालिटी भबमा चाहिँ आस अस र गो भन्ने कुरा छ, दुईटा छ। दुइटैको अर्थ चाहिँ ए र भन्ने खालको छ भने अब यहाँनिर ध्यान दिनु पर्यो हामीले चाहिँ त्यही हो, कारण कुराहरूको कारण नजिकको रिलेसन भएको कुराहरूमा होइन, त्यस्तो अवस्थामा चाहिँ आस असको प्रयोग गरिन्छ। बाँकी दुईवटा चाहिँ फरक कुराहरू छ भने त्यस्तो अवस्थामा गोको प्रयोग गरिन्छ भन्ने कुरा। चिकेरुल कुरिल्ते भन्छ, लते उल्ते भनेको ने बेलामा, चिकेरुल कुरिल्ते भनेको चाहिँ हट सुपलाई उमाल्ने बेलामा चाहिँ सुगुमुल मानी नौनगत खात्सुनिदा। अब यहाँनिर चाहिँ ध्यान दिनु पर्यो, नर उनगत खात्था भनेको चाहिँ यो त एको जस्तो छ भन्ने कुरा है। चिकेरुल कुरिल्ते सुगुमुल मानी नौनगत खात्सुनिदा भन्छ। हट सुपलाई चाहिँ उमाल्ने बेलामा चाहिँ नुनलाई धेरै राखेको जस्तो छ। खुङमुरी भन्छ, खुङमुल भनेको चाहिँ झोल। अब नुनलाई धेरै राख्यो भने झोल चाहिँ के हुन्छ त? अब पिरो हुने कुरो भएन, मेपको र मेवस भन्ने कुरा चाहिँ भएन है त। त्यति बेला चाहिँ के हो त भन्दा खुङमुरी चास अथवा खुङमुरी चागो भन्ने कुरा चाहिँ। अब चर्को भएर भन्ने कुरामा चाहिँ दुईवटा कुन लाग्छ त, आस अस र गोमा चाहिँ के लाग्छ भन्ने कुरा हेरौँ। मुरुल थ फुतको पानीलाई चाहिँ अझ डुबाएर थासी कुरा सुन्निदा भन्छ। फेरि चाहिँ के हो त उमाले अरे है, त्यहाँनिर चाहिँ अलिकति छेकिएको रहेछ कुरा सुन्निदा भन्ने कुरा है। पछि चाहिँ के हो त फेरि उमाले भन्छ। अब यहाँनिरै ध्यान दिनु पर्यो, मैले अघि नै भने है, ओए भन्ने कुराले चाहिँ यहाँनिर प्रश्न गरिदिनु भयो, त्यसको उत्तर आउँछ भने खुरेस हुन्छ, नभए चाहिँ गो हुन्छ। वे मुरुल थ फुतको थासी कुरेसुम्निका, किन चाहिँ पानीलाई चाहिँ अझ डुबाएर चाहिँ फेरि उमाल्नु भयो भन्दाखेरि चाहिँ खुङमुरी चास है। यहाँनिर चाहिँ यतिमै चाहिँ आउँछ कि झोल चाहिँ चर्को भएर चाहिँ मैले फेरि पानी डुबाएर चाहिँ के हो त उमालेँ भन्ने कुरा चाहिँ रिलेटेड कुरा अथवा कारण सहितको कुरा हुनाले चाहिँ त्यहाँनिर आस अस भन्ने कुरा भएको। 7 नम्बरमा हेरौँ। 7 नम्बरको पनि है, थासी भनेको चाहिँ फेरि, तो भनेको फेरि, सेरो भनेको चाहिँ नयाँ अथवा सिन भनेको नयाँ, सेरो उन भनेको नयाँ, छाम्सी भनेको चाहिँ एकैछिन है त, छाम्सीमान भनेको चाहिँ एकैछिन मात्र, र इल्चिक भनेको चाहिँ अलिक चाँडै, अलिक चाँडै भन्ने कुरा चाहिँ, र पाल्ली भन्ने कुरा चाहिँ छिटो, इल्चिक भन्ने कुरा चाहिँ अलिक चाँडै भन्ने कुरा चाहिँ है, समयसँग रिलेटेड कुराहरू चाहिँ सबै छ। थासी भनेको चाहिँ फेरि भन्ने कुरा भयो। अब यो मिनिङकै कुराहरू छ। र यहाँनिर चाहिँ हेरौँ, गाले भन्छ छिगुम ख्वाजाङ निमुन, अहिले म्यानेजर ज्यू चाहिँ थुङवा जुङ्गी सिम्निदा भन्छ। अब यहाँनिर चाहिँ सिधा इसा सिधा इसिदा भनेको चाहिँ इसिनु भन्ने कुरा चाहिँ नाउनमा हो भने अर्को चाहिँ सिधा उसिदा भनेको चाहिँ इसिनु भबमा हो। अहिले चाहिँ म्यानेजर ज्यू चाहिँ के हो त थुङ्वाजुङ भनेको चाहिँ फोन गरिरहेको अवस्था होइसिनुहुन्छ भन्छ है। अनि यहाँनिर चाहिँ फेरि अर्कोले चाहिँ कुराहरू चाहिँ के हो त नाले चाहिँ छोइसङ हाजिमान भए तापनि है त, एउटै कुरा हो।
यहाँनिर चाहिँ छोइसुङ हाजिमान भए तापनि, त्यसो भए तापनि के हो त माफ गर्नुहोस् भए तापनि डडर डडर खिदार्य जुसिप्सियो पर्खिदिनुहोस् भन्छ। अब यहाँनिर चाहिँ फेरि पर्खिदिनुहोस् भन्ने कुरा चाहिँ भएन, किन भन्दा अलिकति पर्खिदिनु, अब फोन आयो भने चाहिँ के हो त अहिले चाहिँ म्यानेजरज्यू चाहिँ के हो त फोन गरिरहेको अवस्था हो, माफ गर्नुहोस् भए तापनि के हो त एकैछिन पर्खिदिनुहोस् भन्ने कुरा हुन्छ। त्यति बेला चाहिँ थासी खिदार्य जुसिप्सियो भन्ने कुरा भएन, नयाँ पर्खिदिनुहोस् भन्ने कुरो पनि भएन, अलिक चाँडै पर्खिदिनुहोस् भन्ने कुरा पनि भएन। यति बेला चाहिँ के हो त छाम्सी खिदार्य जुसिप्सियो भन्छ, एकैछिन मात्रै चाहिँ के हो त पर्खिदिनुहोस् भन्ने कुरा एन्सर। र 8 नम्बरको हेरौँ, छुलगुन हार्यनन भन्छ है। छुलगुन हार्यनन भनेको चाहिँ काममा चाहिँ के हो त प्रस्थान गर्ने है त, काममा प्रस्थान गर्ने। अनि छुरी फादा भनेको चाहिँ के हो त छुल भनेको चाहिँ बाहिर जानु, इप भनेको भित्र जानु, छुरी फार्यनन भनेको चाहिँ बाहिर भित्र, बाहिर भित्र गर्ने भन्छ है, बाहिर भित्र गर्ने। अब यहाँनिर हेरौँ अर्को चाहिँ गदुन भन्ने कुरा छ। भ प्लस गदुन भनेको चाहिँ के हो त एमा भन्छ है, भ प्लस गदुन भनेको एमा। छुलगुन हागदुन भनेको चाहिँ प्रस्थान गरेमा, प्रस्थान गर्ने भन्ने कुरा चाहिँ के हो त भने काममा जाने समय है, छुलगुन हादा भनेको प्रस्थान गर्ने समय हो भने अब यहाँनिर चाहिँ छुरी फागदुन भनेको चाहिँ बाहिरभित्र गर्ने गरेमा है त, बाहिरभित्र गरेमा। अब यो एमा भन्ने र ने भन्ने ग्रामर छ। छुलगुन हारेनन भनेको चाहिँ प्रस्थान गर्ने भन्छ है, छुरी फारेनन भनेको चाहिँ बाहिरभित्र गर्ने। अब यहाँनिर चाहिँ हेरौँ, छनुन फसुरुल थागो, म चाहिँ बस चढेर होइसाए थानिमिदा कम्पनीमा चाहिँ ओहोर दोहोर गर्छु। म चाहिँ बस चढेर चाहिँ के हो त कम्पनीमा चाहिँ ओहोर दोहोर गर्छु है। अनि त्यसपछि चाहिँ के हो त छुलगुन हार्यनन प्रस्थान गर्ने साराम दुल्लो मान्छेहरूद्वारा चाहिँ फोक्सा फाम्निदा भिडभाड हुन्छ। भिडभाड केले हुन्छ त भन्दाखेरि अब यहाँ बाहिर भित्र गर्ने भन्ने कुरा चाहिँ दुइटै गर्छ। अब यहाँनिर चाहिँ है यो चाहिँ के हो त छुरी फागदुन भन्ने कुरा र छुरी फारेनन भन्ने कुरा के हो त भन्ने कुरा, यो छुरी फादा भन्ने कुरा चाहिँ बाहिरभित्र गर्नु कस्तो अवस्थामा हो त भन्दा जस्तै एउटै ढोका मुनिबाट है, एउटै ढोका मुनिबाट चाहिँ बाहिर जाने कुरा र भित्र जाने कुरा चाहिँ गर्यो भने चाहिँ छुरी फादा हुन्छ भने अर्को चाहिँ के हो त भन्दा छुलगुन आधा भन्ने कुरा चाहिँ एक ठाउँदेखि अर्को ठाउँसम्म जानु तर कामको लागि जानु है त, छुलगुन आधा भन्ने कुरा चाहिँ। अब यहाँनिर चाहिँ छुलगुन हागदुन प्रस्थान गरेमा साराम दुल्लो फोक्सा फाम्निदा मान्छेले चाहिँ भिडभाड हुन्छ भन्ने कुरा चाहिँ प्रस्थान गरेमा मान्छेले चाहिँ भिडभाड हुन्छ नभएर चाहिँ प्रस्थान गर्ने मान्छेद्वारा चाहिँ के हो त भिडभाड हुन्छ भन्ने कुरा चाहिँ छुलगुन हारेनन सारामुन, छुलगुन हारेनन साराम दुल्लो फोक्सा फाम्निदा प्रस्थान गर्ने मान्छेहरूद्वारा चाहिँ भिडभाड हुन्छ, आज फुलफेन हाम्निदा ज्यादै असहज हुन्छ भन्ने कुरा चाहिँ हाम्रो छुलगुन हादा भन्ने कुरा चाहिँ प्रस्थान गर्नु, छुलगुन हारेनन सारामदुल भन्ने कुरा चाहिँ के हो त प्रस्थान गर्ने मान्छेहरू भन्ने कुरा, रो उरो भनेको चाहिँ तिरद्वारा है त। 9 देखि 12 मा चाहिँ हेरौँ, थाउम छिलबुने थापा सिप्सी हो, तलको प्रश्नको उत्तर दिनुहोस् भन्छ। 9 नम्बरमा चाहिँ यी फ्योजिनुन मुसुन्तुसिनिका यो साङ्केतिक चिन्हले चाहिँ के अर्थ दिन्छ अरे। अब यो भनेको चाहिँ हाम्रो यहीँनिर चाहिँ के हो त फानिप खुम्जी भन्ने कुरा चाहिँ है, लिएर जान निषेध, उम्सिकमुल फानिप खुम्जी खाने पदार्थ अथवा खाद्य पदार्थलाई चाहिँ खानेकुरालाई चाहिँ लिएर जान निषेध। फानिप खुम्जी भनेको चाहिँ भित्र लिएर जान निषेध है त, उम्सिकुल फानिप खुम्जी भन्छ, जुन चाहिँ 1 नम्बरको एन्सर हो। यौरी खुम्जी भन्ने कुरा चाहिँ खाना पकाउन निषेध भन्ने कुरा, त्यहाँ चाहिँ के हुनु पर्यो त छुइसा थोकु पनि हुनु पर्यो, पकाउने औजारहरू हुनु पर्यो र काटेको हुनु पर्यो। छुजा खुम्जी भनेको चाहिँ पार्किङ निषेध भन्ने कुरा, पी लेखेर चाहिँ काटेको हुनु पर्यो। र त्यसपछि चाहिँ हुब्यन खुम्जी, हुब्यन खुम्जी भनेको चाहिँ के हो त हाम्रो धुम्रपान गर्ने ठाउँलाई चाहिँ के हो त निषेध गरिएको भन्ने कुरा। हुब्यन भनेको चाहिँ धुम्रपान गर्ने ठाउँ हो, खुब्यन भनेको चाहिँ खुम्यन भनेको चाहिँ के हो त धुम्रपान निषेध हो भन्ने कुरा चाहिँ यो हुब्यन खुम्जी भन्ने कुरालाई चाहिँ के हो त खुम्यन खुयक धुम्रपान निषेधित क्षेत्र भन्ने कुरा चाहिँ एउटै हो। 10 नम्बरलाई हेरौँ, यी सारामी इरानन खोसन अधिनिका भन्छ। यो मान्छेले चाहिँ के हो त काम गर्ने ठाउँ चाहिँ कहाँ हो भन्छ। ध्यान दिनु पर्यो, काम गर्ने ठाउँ चाहिँ भन्ने कुरा चाहिँ है सिनबुन्जुङ भन्छ, परिचय पत्र। सोसोक भनेको चाहिँ के हो त विभाग, त्यसको काम गर्ने विभाग चाहिँ कहाँ हो भन्ने कुरा चाहिँ थेगु खेङबोकुङ छेछङ भन्छ। यो ठाउँमा चाहिँ त्यसले चाहिँ के हो त काम गर्ने हो। यो भनेको त्यसको छुसो ठेगाना हो अथवा विभाग हो भने त्यसको चाहिँ छिगु पद चाहिँ के हो त ख्वाजाङ भन्छ, म्यानेजर हो भने सङम्याङ भनेको नाम खिममिन्सु हो भने यति बेला चाहिँ खिम गिन्सु नाम चाहिँ है। सेङनेन ओरिल भन्छ, सेङनेन ओरिल भनेको जन्म मिति चाहिँ यो हो भने यो चाहिँ के हो त जारी प्राप्त गरेको अथवा चाहिँ त्यो सिनमुन्जुङ परिचय पत्र भएको कुरा हो भने यहाँनिर चाहिँ त्यो थेगु खेङबोकेङ छङछाङ भन्छ। यो चाहिँ छङछाङ भनेको चाहिँ यो छुसो ठेगाना है, त्यहाँको चाहिँ के हो त काम गर्ने ठाउँ भन्ने कुरा छ। अब यहाँनिर चाहिँ ख्वाजाङ इम्निदा भन्छ। साह्रो सुरुमा चाहिँ माथि हेर्नु पर्यो, इरानन खोत भनेको छ, काम गर्ने ठाउँ भनेको छ। ख्वाजाङ इम्निदा भन्छ, ख्वाजाङ भनेको चाहिँ के हो त छिगुप हो, भएन है। अनि खिमगिसु भन्छ, खिमगिसु भनेको चाहिँ त्यसको नाम हो, त्यो पनि भएन। इवल सिप्साइर इम्निदा भन्छ, इवल सिप्साइर भनेको चाहिँ के हो त इवल 2 महिना सिप्साइर 14 गते भन्ने कुरा चाहिँ त्यसको सिङ्गल जन्मदिन हो भने। अनि यहाँनिर चाहिँ के हो त थे खेङबोकुङ अनि त्यसपछि चाहिँ छेछङ इमिदा भन्ने कुरा चाहिँ त्यस मान्छेको चाहिँ काम गर्ने ठाउँ अथवा त्यसले चाहिँ के हो त त्यो विभागमा चाहिँ काम गर्छ भन्ने कुरा चाहिँ 4 नम्बरको एन्सर। 11 नम्बरमा हेरौँ, थाम खुरेफिवे थ्यान सलमिङ रो मानन कसम मसिमिका भनेको छ। अब यहाँनिर चाहिँ तलको ग्राफको बारेमा चाहिँ व्याख्याद्वारा मिल्ने कुरा चाहिँ के हो भनेर भन्छ। सुरुमा चाहिँ ग्राफलाई हेरौँ। वेगुगिन खुल्लोजा दुरे भन्छ, विदेशी श्रमिकहरूको चाहिँ इन्टरनेट सायङ इन्टरनेटको प्रयोग भन्छ। विदेशी श्रमिकहरूको चाहिँ के हो त इन्टरनेटको बारेमा चाहिँ प्रयोग कहाँ कहाँ गर्छन् भन्ने कुरालाई चाहिँ देखाइएको छ। इमेलुल फोनेन्दा भन्छ, इमेल पठाउने मान्छे है त। यहाँ चाहिँ इमेल गर्ने मान्छेहरू चाहिँ कति छन् त 15% छन्। वासाङ छेथिङुल हान्दा, वासाङ छेथिङ भन्ने कुरा चाहिँ के हो त भिडियो कल है त। भिडियो कल गर्ने मान्छे चाहिँ कति हो त 40% छन्। भने छङबोरुल खम्से खान्दा, खम्से खाँदा भनेको चाहिँ इन्टरनेटमा खोजी गर्नु, अब जानकारीहरूलाई चाहिँ खोजी गर्ने मान्छे चाहिँ कति छन् त 25%। इन्फर्मेसन लिने मान्छेहरू है, इन्फर्मेसन लिने मान्छेहरू चाहिँ हाम्रो 25% छन्। र त्यसै गरी चाहिँ सियोफिङ्गुल हान्दा भन्छ, सपिङ गर्ने मान्छे चाहिँ कति छन् त 20% छन्। यहाँनिर चाहिँ सपिङको लागि चाहिँ 20% मान्छेहरू। अब यो मध्ये चाहिँ के हो त मान्नन गसल खोरोसिप्सियो मिल्ने कुरा छान्नुहोस् भनेको छ। त्यो कुरालाई चाहिँ हेरौँ। नम्बर 1 मा चाहिँ छङबोरुल खम्से खान्दानन जानकारीलाई चाहिँ खोजी गर्ने उङ्दाबी उत्तर चाहिँ छेल मान्सुमिता सबैभन्दा धेरै छ। इन्फर्मेसनलाई चाहिँ सबैभन्दा धेरै छ भन्छ। यो भनेको चाहिँ थु बन्चेरो है त। थु बन्चे भनेको चाहिँ कति हो त 2 नम्बरमा चाहिँ थु बन्चेरो मान्था 2 नम्बरमा धेरै छ भन्ने कुरा है त। त्यसै गरी यो भएन, सबैभन्दा धेरै छ भन्ने कुरा भएन, 2 नम्बरमा चाहिँ धेरै छ। इमेरुल फोनेन्दानन उङ्दाबुन खाजाङ छक्सुमिदा भन्छ। इमेल पठाउने भन्ने उत्तर चाहिँ सबैभन्दा थोरै छ। सबैभन्दा थोरै हेर्न पर्यो यहाँनिर 15% होइन। यो भनेको के हो त खाजाङ छक्ता सबैभन्दा थोरै हो भन्ने कुरा छ। ठिक छ, सबैभन्दा थोरै एन्सर चाहिँ होइन। र त्यसै गरी चाहिँ 3 नम्बरलाई हेरौँ, सियोफिङ्गुल हान्दानन भन्छ। सपिङ गर्ने चाहिँ उङ्दाबी उत्तर चाहिँ थु बन्सेरो मान्छुमिदा 2 नम्बरमा धेरै छ भन्छ। सपिङ गर्ने मान्छे चाहिँ के हो त 2 नम्बरमा चाहिँ थोरै छ, थु बन्सेरो छक्ता भन्छ है। यहाँनिर चाहिँ यो 2 नम्बरमा चाहिँ के हो त थोरै छ भन्ने कुरा चाहिँ थु बन्सेरो छक्ता। त्यसै गरी 4 नम्बरमा हेरौँ, 3 नम्बर पनि भएन। वासाङ्गुल छेथिङ हान्दानन उङ्दाबी छलबानुल नम सुनिदा। छलबान भनेको चाहिँ आधा, नम्दा भनेको चाहिँ के हो त कट्नु भनेको, आधा कट्नु भनेको चाहिँ यहाँनिर चाहिँ छलबान भन्ने कुरा चाहिँ हाम्रो 50% हो। छलबान नम्दा भन्ने कुरा चाहिँ 51% हो। र त्यसै गरी चाहिँ के हो त हाम्रो छलबान खाकाप्ता भन्ने कुरा चाहिँ 47 देखि 50 सम्मको कुरालाई चाहिँ छलबान खाकाप्ता भन्न सकिन्छ। ओके, 12मा हेरौँ, थाउम आन्ने मुन्ने सलमेङ रो मान्नन गसुन मुअसिमनिका भनेको छ।
तलको चाहिँ के हो त जानकारीको विषयमा चाहिँ व्याख्याद्वारा मिल्ने कुरा चाहिँ के हो भनेको छ। सावन खाजोक छेउक थेवे अन्नेमुन भन्छ। सावन खाजोक भनेको चाहिँ कर्मचारीको परिवारको चाहिँ छेयुक थेवे, छेउक थेवे भनेको चाहिँ खेलकुद प्रोग्रामको आनेमुन जानकारी भनेको छ है। इल्सी भनेको मिति र समय चाहिँ कहिले हो त भन्दाखेरि समय चाहिँ 9 महिना 13 गतेको शनिबार 10 बजे भनेको छ है। 9 महिना 13 गते शनिबारको 10 बजे भनेको छ। र छाङ्सो भनेको चाहिँ स्थान भनेको चाहिँ सौल थुप्यल्सी, सौल थुप्यल्सी भनेको चाहिँ सौलको विशेष सहरको ख्वाङछिङ्गु खुङमिन उन्दोङजाङ भनेको छ। अब यहाँनिर चाहिँ यो स्थानमा चाहिँ के हो त ख्वाङछिङ्गु खुमिन उन्दोङजाङमा चाहिँ के हो त हुने हो त्यो छेउक त्यो खेलकुद प्रोग्राम हुने भनेको खुमिन उन्दोङजाङमा चाहिँ हुने हो। र खेन छुन्मीमुल, खेन भनेको चाहिँ व्यक्तिगत है, व्यक्तिगत आवश्यक। अब यहाँनिर चाहिँ के हो त तयारीको सामानहरू भन्छ। तयारीको सामानहरू चाहिँ के के हो त भन्दाखेरि खिनफान भन्छ है, यसलाई चाहिँ खानफान भएको छ। खिनफेनान फोक्चाङ भनेको छ। खिनफेनान भनेको चाहिँ लामो बाउला भएको चाहिँ कपडा लगाई र उन्दोङवा भन्छ। उन्दोङवा भनेको चाहिँ स्पोर्ट सुज है त, स्पोर्ट सुज। त्यसै गरी हेरौँ छमसिमुन होइसाएस। छमसिम भन्ने कुरा चाहिँ के हो त दिउँसोको खाना चाहिँ कम्पनीमा चाहिँ छुन्बी हाम्निदा तयार गर्छन्। फिगा वल खेङ्गु भनेको छ। पानी आउने अवस्थामा चाहिँ छुइसो थेम्निदा, छुइसो थेदा भनेको चाहिँ रद्द हुनु, पानी आउने अवस्थामा चाहिँ के हो त रद्द हुन्छ भनेको छ। एक नम्बरमा हेरौँ फिगा वादो छेउक त्योरुल हाम्निदा भन्छ। अदो आदो योदो हेदो वोदो भनेको चाहिँ के हो त ए पनि भन्छ है। अब यहाँनिर चाहिँ पानी आए पनि चाहिँ के हो त खेलकुद प्रोग्राम हुन्छ भनेको चाहिँ यहाँनिर चाहिँ फिगा वल खेङ्गु छुइसो थेम्निदा भनेको छ। रद्द हुन्छ भनेपछि हुँदैन है त। छम्सिमुन खेइनी छुन्बी हेया हाम्निदा, दिउँसोको खाना चाहिँ आफैले चाहिँ के हो त तयार गर्नुपर्छ भन्छ। छम्सिमुन होइसाएस छुन्बी आम्निदा, कम्पनीमा चाहिँ तयार हुन्छ भनेपछि आफैले चाहिँ होइन। उन्दोङ वानन होइसाएस छुन्बी हे छुन्निदा भन्छ। यो हाम्रो स्पोर्ट्स सुज चाहिँ के हो त कम्पनीबाट चाहिँ तयारी गरिदिन्छ भन्छ। खेन छुन्बी मूलमा चाहिँ के हो त उन्दोङ वा भनेको छ, भएन त्यो पनि। र छेविक तेवेनन खुमिन उन्दोङजाङ एस हाम्निदा भन्छ। अब यहाँनिर चाहिँ के हो त छेविक तेवे खेलकुद प्रोग्राम चाहिँ खुमिन उन्दोङजाङमा चाहिँ हुन्छ भनेको छ, ठिक छ। त्यो छुसो छाङ्सो चाहिँ कहाँ छ त भन्दाखेरि खुमिन उन्दोङजाङ भन्ने कुरामै छ। 13-14 चाहिँ हेरौँ फिनखाने थुरखाल खाजाङ आलमाजुन गसुल खरुसेप्सियो भन्छ है। खाली ठाउँमा चाहिँ भित्र जाने सबैभन्दा मिलेको कुरा छान्नुहोस्। अब यहाँनिर चाहिँ हेरौँ इराल्सु भनेको चाहिँ, इराल्सु भनेको चाहिँ काम गर्न सक्नु भन्ने कुरा है। इराल्सु भनेको चाहिँ के हो त काम गर्न सक्नु भन्ने कुरा छ। त्यसै गरी नर उन्जी भनेको चाहिँ के हो त एक हो है त, काम गरेको भन्छ। सिखिल भनेको चाहिँ, सिखिलसु भनेको चाहिँ अर्डर गर्न सक्नु है त, अर्डर गर्न सक्नु। त्यसै गरी के हो त सिखिन्जी भनेको चाहिँ अर्डर गरेको भन्छ। नर उन्जी भनेको चाहिँ के हो त एक हो भन्छ है। अब यहाँनिर चाहिँ सिखिन्जी भनेको चाहिँ अर्डर गरेको। छनुन यी खोङजाङ हेस, म चाहिँ यो कारखानामा भनेको छ है, म चाहिँ यो कारखानामा अल्मा थोइजी अनास, अल्मा थोइजी आन्था भनेको चाहिँ खासै नहुनु, अल्मा थोइजी आनास खासै नभएर है त। यहाँनिर चाहिँ के हो त खासै नभएर। इरी सथुम्निदा, इरी सथुल्दा भनेको चाहिँ, इरी सथुल्दा भनेको चाहिँ के हो त काममा अध्यक्ष हुनु। इरी सथुम्निदा भनेको चाहिँ काममा अध्यक्ष छु। कुरचिमान भन्छ, कुरचिमान त्यसो भए तापनि थुङ्न्यो दुरी छाल खारु छ, साथीहरूले चाहिँ के हो त राम्रोसँग सिकाई डड डड छोस। अब यहाँ खारु छ छोस भनेको चाहिँ सिकाइदिएर योलसिमी हागो सुन्निदा मेहनतका साथ गरिरहेको छु भन्छ। अब मैले चाहिँ के हो त काम गरेको भन्ने कुरा हुनु पर्यो है। काम गर्न सक्ने खासै भएको छैन भन्ने कुरा चाहिँ लर उल्सु इत्ता अप्ता भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ हट्यो। भनेपछि अब इरान्जी हो कि सिखिन्जी भन्ने कुरा चाहिँ काम गरेको हो कि अथवा अर्डर गरेको भन्ने कुरा चाहिँ यहाँनिर हेरौँ। कारखानामा भन्ने कुरा चाहिँ अर्डर गरेको भन्ने कुरा मिल्दैन है।
कारखानामा चाहिँ के हो त काम गरेको चाहिँ अल्मा थेजियाना छ खासै नभएर चाहिँ इरी सथुम्निदा काममा अध्यक्ष छु भनेपछि काम गरेको चाहिँ के हो त खासै भएको छैन भन्ने कुरा 2 नम्बरको एन्सर। 14 नम्बरमा हेरौँ। 1 नम्बरमा चाहिँ है छङ्ने हालपन हेसुनिदा ल र उल्पन हेत्ता भन्ने कुरा है, भ प्लस ल र उल्पन हेत्ता, पन हादा भनेको चाहिँ झन्डै हुनु है त, ल र उल्पन हादा भनेको चाहिँ झन्डै हुनु भन्ने कुरा छ। भने अर्को चाहिँ के हो त नन फेनिदा, भ प्लस नन फेनिदा भनेको चाहिँ ने जस्तो हुनु भन्ने कुरा है त। ल र उल्पन हादा भनेको चाहिँ झन्डै हुनु, काम चाहिँ नभएको तर झन्डै भएको चाहिँ है। छङ्नी हालपन हेसुनिदा झन्डै व्यवस्थापन गरेको थिएँ। इयोङ हालपन हेसुनिदा झन्डै प्रयोग गरेको थिएँ। छङ्नी हानन फेनिम्निदा व्यवस्थापन गर्ने जस्तो छ। इयोङ हानन फेनिम्निदा भनेको चाहिँ प्रयोग गर्ने जस्तो छ अथवा उपयोग गर्ने जस्तो छ। उरी होइसा अफेनन भन्छ। हाम्रो कम्पनी अगाडि चाहिँ खाप्तो सागो मूल्य पनि सस्तो र उम्सिक्तो मासिन्नन सिक्ताङ्गी हाना इसुनिदा। हाम्रो कम्पनी अगाडि चाहिँ के हो त मूल्य पनि सस्तो र खाना पनि मिठो हुने रेस्टुरेन्ट चाहिँ एक छ भनेर भन्छ। कुरेछ त्यसैले चाहिँ सिगुन्तुरुन यी सिक्ताङ्गुन, त्यसैले कर्मचारीहरूले चाहिँ के हो त यो रेस्टुरेन्टलाई चाहिँ छाजु प्राय जसो चाहिँ, अब प्राय जसो भन्ने कुरा चाहिँ यहाँनिर व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ हुँदैन है त, व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ छैन। अब यसमा चाहिँ के हो त छङ्नी हादा भन्ने कुरा चाहिँ हुँदैन है। रेस्टुरेन्टलाई चाहिँ कर्मचारीले व्यवस्थापन गर्छन् भन्ने कुरा चाहिँ खासै चाहिँ मिल्दैन। यसमा चाहिँ के हो त यो रेस्टुरेन्टमा चाहिँ के हो त सस्तो मूल्य र खाना पनि चाहिँ के हो त मिठो पाउने चाहिँ रेस्टुरेन्ट छ। त्यसैले चाहिँ कर्मचारीहरू चाहिँ यो रेस्टुरेन्ट चाहिँ के हो त छाजु प्राय चाहिँ इयोङ हालपन हेसुनिदा झन्डै प्रयोग गरे भन्ने कुरा पनि भएन कि यहाँनिर चाहिँ के हो त प्रयोग गर्ने जस्तो छन् भन्ने कुरा चाहिँ इयोङ हानन फेनिमिदा प्रयोग गर्ने जस्तो छन् भन्ने कुरा छ है। ओके, 15 र 16 नम्बरमा चाहिँ थाउम खुरुल इको मोसे ध्यान खुरेन्जी खुरोसिप्सियो भनेको छ। तलको हरफलाई पढेर चाहिँ के को बारेमा चाहिँ हरफ हो है, मोसे ध्यान खुरेन्जी खुरोसिप्सियो के को बारेमा हरफ हो भन्ने छ। सुरुमा चाहिँ हामी अप्सन हेरौँ। इन्साए छुङ्योसङ भन्छ। इन्सा भनेको चाहिँ अभिवादन, अभिवादनको चाहिँ के हो त छुङ्योसङ भन्छ है। अभिवादनको छुङ्योसङ भनेको चाहिँ महत्त्वपूर्ण पक्ष, महत्त्वपूर्ण पक्ष अथवा महत्त्वपूर्ण तत्त्वहरू। त्यसै गरी इन्सारो हानन फ्योयन्दुल, इन्सारो हानन भनेको चाहिँ अभिवादनद्वारा गरिने है त। इन्सारो हानन भनेको चाहिँ अभिवादनद्वारा गरिने, फ्योयन भनेको चाहिँ के हो त अभिव्यक्ति भन्छ है, अभिव्यक्तिहरू। त्यसै गरी याक्सोखागी छोन नाल्चा वा सिगान भनेर भन्छ। बाचा गर्न राम्रो मिति र समय भनेर भन्छ है। बाचा गर्न चाहिँ के हो त बाचा गर्न राम्रो मिति र समय। त्यसै गरी यहाँनिर हेरौँ याक्सोगुल छिखेया हानन इउ भन्छ। बाचालाई चाहिँ पालना गर्नै पर्ने कारण है त। यहाँनिर चाहिँ के हो त बाचालाई पालना गर्नै पर्ने कारण। इयु भन्छ, इयु र सायु भनेको चाहिँ के हो त कारण। यहाँनिर हुनु पर्यो कारण। अब यो हुनलाई चाहिँ के हुन पर्यो त भन्दाखेरि अभिवादनको महत्त्वपूर्ण के छ त, महत्त्व चाहिँ के छ भन्ने कुरा है। अभिवादन किन गरिन्छ, किन गर्नुपर्छ भन्ने खालको चाहिँ महत्त्वपूर्ण पक्षहरूलाई चाहिँ बढी जोड दिएको हुन पर्यो। र इन्सारो हानन फेवेन भनेको अभिवादनद्वारा गरिने अभिव्यक्तिहरू, खास त्यो अभिवादनद्वारा चाहिँ गर्ने तर बाचा चाहिँ नहुने खालको है त। त्यो खालको चाहिँ के हो त अभिवादनद्वारा गरिने अभिव्यक्तिहरू, जस्तै पछि भेटौँ होइन, भोलि चाहिँ कहीँ जाउँ, अथवा केही गरौँ भन्ने, तर फिक्स चाहिँ टाइम र मिति चाहिँ फिक्स नहुने, त्यो भनेको चाहिँ के हो त इन्सारो हानन फेभेन्दुल भन्छ। र बाचा गर्न चाहिँ के हो त राम्रो मिति र समय। अब बाचा गर्नका लागि चाहिँ राम्रो मिति र समय भन्ने कुरा चाहिँ अब त्यो यो मितिमा चाहिँ भेट्दा राम्रो हुन्छ अथवा यो समयमा भेट्दा राम्रो हुन्छ अथवा यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरा आउन पर्यो। र 4 नम्बरमा चाहिँ बाचालाई चाहिँ पालना गर्नै पर्ने कारण के हो त? अब बाचालाई चाहिँ के हो त पालना गरेन भने हुँदैन, पालना गर्ने नगर्ने कुरा चाहिँ शिष्टाचार नभएको कुरा हो। यस्तो यस्तो कारणले चाहिँ बाचालाई पालना गर्नै पर्छ भन्ने कुरा चाहिँ हुन पर्यो। ल हेरौँ, यो चाहिँ 13 लेसनको छङ्गोबाट चाहिँ आएको क्वेसनहरू हो। हाङ्गोक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ ह्यजिल्ते ठाउँमै फाब हानबन खाछि मगयो। कोरियन मान्छेहरू चाहिँ छुट्टिने बेलामा चाहिँ प्राय भात चाहिँ के हो त पछि भात एकपटक सँगै खाउँ, यल्ला खाल्केयो रानन मारुल छाजु हाजिमान सम्पर्क गर्नेछु भनेर चाहिँ कुराकानी प्राय गरे तापनि इरन मालदुरुन यस्ता कुराहरू चाहिँ याक्सोगी रागी बोदानन बाचा गराई भन्दा पनि हेजिगी आसुयोस हानन मारिन खेङ्गुगा मानसुमिदा छुटिन चाहिँ असहजिलो भएर गरिने कुराकानीको अवस्था धेरै हुन्छ। कोरियन मान्छेहरू चाहिँ के गर्दा रहेछन् त भन्दा छुट्टिने बेलामा चाहिँ पछि भात एकपटक सँगै खाउँ सम्पर्क गर्नेछु भनेर चाहिँ कुराकानी प्राय गर्छन्। यस्तो कुराहरू गरे तापनि यस्ता कुराहरू चाहिँ के हो त यो बाचा चाहिँ होइन अरे, पछि खाउँ भन्ने कुरा चाहिँ बाचा होइन, यो बाचा भन्दा पनि के हो त छुट्टिन असजिलो भएर गर्ने कुराको अवस्था धेरै हुन्छ। खुचे जगुरो भन्छ। खुचे जगिन भनेको चाहिँ वास्तविक रूपमा चाहिँ नाल्चा वा सिगानुल छङ हाजी अनात्तामेन भन्छ। वास्तविक रूपमा चाहिँ के हो त मिति र समयलाई चाहिँ यदि तोकिएन भने चाहिँ खाव्यौन इन्सारो सेङ्गा खानन घसी छोसुमिदा हलुङ्गा अभिवादनको रूपमा चाहिँ सोच विचार गर्ने कुरा राम्रो हुन्छ। अब यहाँनिर चाहिँ के हो त यो सबै कुराहरू चाहिँ हामीलाई मिति पनि तोकेको छैन र सिगान समय पनि तोकेको छैन। यस्तो अवस्थामा चाहिँ के हो त हामीले यसलाई चाहिँ हलुङ्गा अभिवादनको रूपमा चाहिँ लिने कुरा राम्रो हुन्छ। कुरेको साथै अन्जे दुन्जी योल्ला खासे हो, साथै जहिलेसुकै सम्पर्क गर्नुहोस् रागो माल हेदो भनेको छ। जहिलेसुकै चाहिँ सम्पर्क गर्नुहोस् भनेर कुराकानी गरे पनि नमु नुजुन सिगानिना हेदो भन्छ। जहिलेसुकै चाहिँ अथवा ज्यादै ढिलो समय जति हेदो गरे पनि छनफारो मिरी याक्सुगुल है फोनद्वारा चाहिँ के हो त मिरी याक्सुगुल आगो पहिल्यै बाचा गरेर मान्ना र तोहान भन्छ, मान्ना र भेट्न तोहान। त्यसै गरी अन्जे दुन्जी नल्ल ओसेयो खानन गसी छोसुमिदा भनेको चाहिँ यो चाहिँ अलिकति तलमाथि परेको छ है। यहाँनिर चाहिँ के हो त भन्दाखेरि खास तबमा चाहिँ जहिलेसुकै चाहिँ सम्पर्क गर्नुहोस्, त्यसै गरी जहिलेसुकै घुम्न आउनुहोस् भनेर भने तापनि चाहिँ के हो त ज्यादै ढिलो समय अथवा छिटो समय अथवा खाना खाने समय यस्तो कुराहरूमा चाहिँ फोनलाई व्यवस्था गर्ने अथवा छली गर्ने कुरा चाहिँ राम्रो हुन्छ। यदि कसैलाई चाहिँ भेट्न जान पर्यो त्यो कुराहरूमा चाहिँ भेट्न जाने बेलामा पनि फोनद्वारा अगावै बाचा गरेर जाने कुरा राम्रो हुन्छ। छनवारो मिरी याक्सुगुल आगो मान्ना र खानन गसी सोसुम्निदा है भेट्न जाने कुरा राम्रो हुन्छ भन्छ। यदि यो कुरा आएर चाहिँ खुलमा आउँछ भने यो चाहिँ के हो त अभिवादनद्वारा गरिने अभिव्यक्तिहरू भन्छ। इन्सारो हानन फेवेन्दुल भन्छ चाहिँ अभिवादनद्वारा गरिने क्रियाकलापहरू चाहिँ है अभिवादन गर्ने जस्तो गर्ने तर बाचा नगर्ने त्यही खालि अभिव्यक्तिहरू मात्रै जनाउने खालको चाहिँ इन्सारो हानन फेवेन भन्छ। इन्सारो हानन याक्सोक पनि भनेर भनिन्छ, बाचाद्वारा गर्ने के अरे अभिवादनद्वारा गर्ने बाचा भनेर पनि भनिन्छ। 16 नम्बरमा हेरौँ। सुक्सो भन्छ। सुक्सो भनेको चाहिँ बसाइको, विछि भनेको स्थान, बसाइको चाहिँ के हो त अवस्थिति भन्छ है, बसाइको अवस्थिति अथवा स्थान भन्छ। सुक्सोए छोङ्यु बसाइको प्रकारहरू है त, बसाइको प्रकार। त्यसै गरी सुक्सोए खागेक भन्छ बसाइको मूल्य। त्यसै गरी चाहिँ के हो त सुक्सोए वानेङ भन्छ। सुक्सोए वानेङ भनेको चाहिँ बसाइको वातावरण है। यो वानग्याङ भनेको चाहिँ के हो त भन्दा वातावरण चाहिँ बाहिरी वातावरणहरू चाहिँ कस्तो छ, त्यो चाहिँ शान्त छ कि हल्ला छ कि होइन, कस्तो छ कोलाहल भन्ने कुरा चाहिँ वानग्याङ भयो भने बसाइको अवस्थिति कहाँ हो त भन्ने कुरा चाहिँ हुन पर्यो। र त्यसै गरी चाहिँ बसाइको प्रकारहरू चाहिँ बसाइको प्रकार पनि धेरै किसिमको, होटेलमा हो कि होइन मोथेलमा हो, अनि त्यसै गरी चाहिँ मिनबागमा हो कि कता हो भन्ने कुरा चाहिँ के हो त फरक फरक खालका बसाइको प्रकारहरू र त्यसै गरी चाहिँ बसाइको शुल्कहरू चाहिँ कति हो त, अब मूल्यहरू चाहिँ हैन, त्यहाँ चाहिँ बसेको चाहिँ मूल्य चाहिँ कति तिर्न पर्छ भन्ने कुराको कुराकानी, यो फरक फरक कुराकानीहरू छ। हेरौँ। सुक्सनन यहेङ मोक्चगिना भन्छ है। बसाइ चाहिँ के हो त भन्दाखेरि भ्रमणको उद्देश्य अथवा साङफाङे मान्नन्। साङवाङ भनेको अवस्था। यदि बसाइ चाहिँ कस्तो हुन पर्यो त भन्दाखेरि भ्रमणको उद्देश्य चाहिँ के हो र अवस्थामा चाहिँ मिल्ने खोसुरो ठाउँको रूपमा चाहिँ छङ हेया हामीले निर्धारण गर्नुपर्छ। जस्तै हामी चाहिँ जुन उद्देश्यको रूपमा चाहिँ भ्रमण जाने हो र जुन अवस्थामा चाहिँ हामीलाई मिल्छ त्यो अवस्थाको ठाउँको रूपमा चाहिँ निर्धारण गर्नुपर्छ। फेनवान खोसुन ओनहामेन, फेनवान भनेको चाहिँ के हो त सहज, सहज ठाउँ चाहिँ के हो त हामीलाई चाहियो अथवा चाहियो भने चाहिँ होथेरी छोसुमिदा भन्छ, होटेल चाहिँ राम्रो हुन्छ। यदि सहज चाहिँ हामीले चाहिँ खोज्ने हो, सहज ठाउँ खोज्ने हो भने चाहिँ होटेल चाहिँ के हो त राम्रो हुन्छ। हामके खानन सारामी मानथामेन, यदि सँगै जाने मान्छेहरू चाहिँ धेरै भयो भने चाहिँ योरमेङ हामके योङ हाल्सु इन्नन, धेरैजनाले चाहिँ एकैपटक चाहिँ के हो त प्रयोग गर्न सक्ने खोन्दोरुल छुछन आगो सिप्सुम्निदा भन्छ। खोन्दो भनेको रिसोर्टहरूलाई चाहिँ के हो त सिफारिस गर्न चाहना हुन्छ। कुरीको साथै यहेङ खानन खोसे, साथै भ्रमण गर्ने ठाउँको सारामदुरी मान्छेहरूले चाहिँ हतखे सानन्जी हालगो सिफुमेन कसरी बस्नुहुन्छ भनेर चाहिँ जान्न मन छ भने चाहिँ मिनबागुल इयोङ हे फोसिप्सियो भन्छ। यदि भ्रमण गर्ने ठाउँको मान्छेहरू चाहिँ कसरी बसोबास गर्छन् त हैन, त्यहाँ चाहिँ के हो त बसोबासको प्रकार अनुसार चाहिँ कस्तो बसाइ हुन्छ त भन्ने कुरा चाहिँ यदि जानी हेर्न मन छ भने त्यति बेला चाहिँ के हो त मिनबाग, मिनबाग भनेको पुरानो बस्तीहरूलाई चाहिँ के हो त एउटा रेस्टुरेन्ट जस्तै है, रेस्ट जस्तै चाहिँ के हो त त्यसलाई चाहिँ उपयोग गरी हेर्नुहोस् भनेर भन्छ। अब यहाँनिर चाहिँ ध्यान दिन पर्यो, यो मिनबाग भन्ने कुरा है, खोन्दो भन्ने कुरा अनि होटेल भन्ने कुरा, त्यसै गरी चाहिँ यहाँनिर यो तिनवटा चाहिँ के हो त यो प्रकारहरू चाहिँ हो। सिधै चाहिँ हामीलाई प्रकार दिएको छ। यदि यस्तो हो भने यस्तोमा बस्नु, यस्तो हो भने यस्तोमा बस्नुहोस् भन्ने कुरा चाहिँ के हो त हामीलाई चाहिँ सुखसोय छोङ्न्यु भन्नु छ। बसाइको बसोबासको के हो त प्रकारहरूको बारेमा चाहिँ कुराकानी गरेको छ। 17 र 18 नम्बरमा हेरौँ। 17 नम्बरमा चाहिँ हेरौँ पहिला थाउम खुरुल इको नेउगा मान्नन गसुल खुरुसिप्सियो भनेको छ। विषयवस्तुलाई चाहिँ के हो त पढेर चाहिँ विषयवस्तुसँग उस्तै कुरा चाहिँ अथवा मिल्ने कुरा चाहिँ है मान्नन गसुल खुरुसिप्सियो मिल्ने कुरा छान्नुहोस् भन्छ। सुरुमा चाहिँ हेरौँ छिकुबी फिसुथामेन पद चाहिँ उस्तै छ भने चाहिँ इरुमे सिरुल फुच्छ फुरुम्निदा भन्छ। अब पद चाहिँ उस्तै छ भने चाहिँ के हो त नाममा चाहिँ सिलाई टाँसी बोलाउँछन् भनेर भन्छ। अर्को चाहिँ छिनान साराम दुलकिरी नन भन्छ। घनिष्ठ मान्छेहरूको बिचमा चाहिँ ह्यङ नुना फ्रागो फ्रोजी आन्सुमिदा, ह्यङ दाई नुना दिदी भनेर चाहिँ के हो त बोलाउँदैनन् भन्छ। अर्को चाहिँ थोङ्न्यो इन खिममिन्सु सिएगेनन् भन्छ है। थोङ्न्यो इन भनेको चाहिँ सहकर्मी मान्छे खिममिन्सु सीलाई चाहिँ खिम्सी रागो फुरुमेन थेम्निदा खिम्जी भनेर बोलाउनु पर्छ अरे, बोलायो भने हुन्छ। खिम भनेको चाहिँ के हो त उसको थर हो भने मिन्सु भनेको नाम हो, थरमा चाहिँ सीलाई जोडेर बोलायो भने हुन्छ भन्छ। र अर्को चाहिँ खिमिन्सु ख्वाजाङ्गी साङसाइमेन, खिमिन्सु भन्ने मान्छे चाहिँ के हो त ख्वाजाङ्गी म्यानेजर चाहिँ यदि सिनियर हो भने चाहिँ खिमिन्सु ख्वाजाङ इरागो रुमिदा भन्छ। खिमिन्सु ख्वाजाङ भनेर चाहिँ बोलाउँछन् भन्छ। अब हामीलाई उत्तर चाहिँ यसैबाट पनि थाहा भइसक्यो। कार्यस्थलमा हुने साइनो भन्ने बारेमा चाहिँ हामीलाई यो 47-48 लेसनमा भएको कुराकानीलाई छ। कार्यस्थलभित्र गरिने साइनो के कस्तो हुन्छ त है, हाम्रो ठ्याक्कै 38 लेसनको क्वेसन है यो त 38 लेसनको छङ्बोमा चाहिँ छ। कार्यस्थलभित्र चाहिँ कस्तो कस्तो साइनो गर्ने त, पद उस्तै भएको मान्छेलाई कस्तो गर्ने, अनि आफूभन्दा ठुलो मान्छेलाई कसरी बोलाउने है, त्यो कुराहरू चाहिँ सबै कुराहरू चाहिँ माथि अब हेरौँ। वैसायस साङसा दुरुल फुरुल्ते भन्छ। फुरुल्ते भनेको बोलाउने बेलामा चाहिँ कम्पनीमा चाहिँ के हो त सिनियरलाई बोलाउने बेलामा फान्जाङनिम ग्वा खाच्छे छेक छेक भन्छ। छेक छेक भनेको चाहिँ पदमा भनेको है, छेक छेक भनेको पदमा निमुल फुचिम्निदा निमलाई चाहिँ टाँसिन्छ अरे। अब हेर्नुहोस्, आफूभन्दा ठुलो मान्छेलाई चाहिँ बोलाउन पर्यो, जस्तै फान्जाङनिम भनेर चाहिँ बोलाउन पर्यो। फान्जाङ भनेको चाहिँ क्याप्टेन, निम भनेको चाहिँ के हो त जिउ भन्ने कुरा है। अनि यहाँनिर चाहिँ के हो त फान्जाङनिम वा खाच्छी भन्छ होइन। फान्जाङनिम जस्तै छिकछेके निमुल फुचिम्निदा पदमा चाहिँ निमलाई जोड्नुपर्छ।
छिनान थोङ्न्युना फिसुत हान छिगुपे सारामदुरेगेनन् भन्छ। आफ्नो चाहिँ घनिष्ठ सहकर्मी अथवा उस्तै पदको मान्छेलाई चाहिँ इरुमे सिरुल फुच्य स नाममा चाहिँ सिलाई टाँसेर मिन्सुसी रागो फुरुम्निदा मिन्सुजी भनेर चाहिँ बोलाए पनि हुन्छ। मिन्सुजी भनेर चाहिँ के हो त बोलाउँछन् भन्छ। हाजिमान तर चाहिँ के हो त सँगेमान भन्छ। सँगे भनेको चाहिँ के हो त थरमा मात्र सिरुल फुच्छ, जस्तै खिमिन्सुलाई चाहिँ के हो त खिम्सी वा खाची फुरुमेन आन्थेनिदा खिम्सी भनेर चाहिँ बोलायो भने चाहिँ हुँदैन अरे। भनेको यहाँनिर चाहिँ के हो त भन्दाखेरि मिन्सु भन्ने चाहिँ त्यसको नाम हो, खिम भन्ने त्यसको थर हो भने मिन्सुसी भनेर चाहिँ बोलाउन मिल्यो, तर खिम्सी भनेर चाहिँ के हो त बोलाउन मिलेन भन्छ। शिक्षाङ फाके सरन कार्यस्थल बाहिर चाहिँ छिनान सारामदुल किरिनन। अब कार्यस्थल बाहिर चाहिँ के हो त भन्दा घनिष्ठ मान्छेहरूसँग चाहिँ ह्यङ नुना वा खाथुन दाई दिदी जस्तै होचिङ्गुल साङ हागिदो हामीदा। बाहिर चाहिँ के हो त भन्दाखेरि दिदी दाई जस्तै परिवारको नातालाई पनि के हो त सम्बोधन गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ भन्छ। यहाँनिर चाहिँ अब धेरै कुरा चाहिँ केही पनि छैन, उस्तै पद भएको मान्छेलाई चाहिँ नाममा सी टाँसेर बोलाउनु पर्छ भन्ने कुरा चाहिँ हाम्रो एन्सर है। अनि बाँकी चाहिँ के हो त घनिष्ठ मान्छेहरूसँग चाहिँ दाई दिदी भनेर बोलाउँदैनन् भन्छ, बोलाउँछन् आफूभन्दा घनिष्ठ भएको मान्छेलाई। र त्यसै गरी चाहिँ के हो त यदि सहकर्मी छ भने खिमिन्सु हो भने त्यति बेला चाहिँ के हो त खिम भन्ने कुरा चाहिँ उसको थरो थरमा चाहिँ बोलाएर जोड्यो भने हुन्छ भन्छ, तर हुँदैन। यदि खिमिन्सु चाहिँ के हो त क्याप्टेन चाहिँ साङसा भनेको सिनियर है, सिनियर मान्छे चाहिँ हो भने त्यति बेला चाहिँ यो खिमिन्सु ख्वाजाङ होइन ख्वाजाङ निम भनेर चाहिँ बोलाउनु पर्छ भन्ने कुरा चाहिँ हो। त्यही भएर हाम्रो एन्सर चाहिँ 1 नम्बर। ल 18 नम्बरमा हेरौँ। पहिला सुरुमा चाहिँ हेरौँ खोङन जुङ्गे भन्छ। खोङेन भनेको चाहिँ कन्सर्ट, जुङ्गे भनेको मध्यममा चाहिँ साजिनुल चिगुल सुई सुन्निदा फोटो खिच्न सकिन्छ। खोङेन जुङ्गे भनेको चाहिँ कन्सर्ट चलिरहेको अवस्थामा चाहिँ साजिनुल चिगुल सुई सुन्निदा फोटोलाई खिच्न सकिन्छ। खोङेन थुसिगान छनकाजी भन्छ। कन्सर्टको 2 घन्टा अगाडिसम्म ठिकेसुन फादाया हामीले टिकट चाहिँ पाउनै पर्छ अरे। 2 घन्टा अगाडिसम्म भनेको चाहिँ के हो त 2 घन्टा अगाडि नै के हो त पाइसक्नुपर्छ भन्ने है। यमे ठिकेसुन भन्छ। बुकिङ गरेको अथवा खरिद गरेको टिकट चाहिँ खोङेन नारेदो छुइसो हाल्सु सुनिदा। खोङेन नारे भनेको चाहिँ कन्सर्ट हुने दिनमा पनि के हो त रद्द गर्न सकिन्छ। र खोङेनी सिजाक थोइमेन कन्सर्ट चाहिँ सुरु भयो भने खोङेन जाङ्गे थुरा खालसु सुनिदा कन्सर्ट हलभित्र चाहिँ जान सकिँदैन। यो चाहिँ केही निश्चित नियमहरू चाहिँ छ, यसमा चाहिँ माथि भनेको छ, यसमा चाहिँ हेरौँ है त। एमे मित ख्वाल्लाम यो साङ्गाङ भनेको छ। अब खरिद गरेको अथवा अवलोकन गर्ने समयको अवस्था भनेर भन्छ। यो अवस्थामा चाहिँ होसियारी हुनुपर्ने अवस्था अथवा त्यहाँ पालना गर्न पर्ने अवस्थाहरूलाई चाहिँ देखाइएको छ। नम्बर 1 मा चाहिँ हेरौँ खोङेन जुङ्गेनन भन्छ। खोङेन जुङ्गेनन भनेको चाहिँ कन्सर्ट भइरहेको अवस्थामा चाहिँ छल्तेरो, छल्तेरो भनेको कदापि है त, कदापि त्यो चाहिँ मिल्दै नमिल्ने कुरा छ। कदापि साजिनुल चिगुमेन आन्थेमनिदा, कदापि फोटो खिच्यो भने चाहिँ हुँदैन भनेको चाहिँ कति पनि चाहिँ त्यहाँ फोटो खिच्न चाहिँ मिल्दैन भन्छ। 1 नम्बरको चाहिँ गइसक्यो, किन भन्दा फोटो खिच्न सकिन्छ भनेको छ, माथि चाहिँ सकिँदैन है। नम्बर 2 मा चाहिँ खोङेन थाङ्गिरे, थाङ्गिल भनेको चाहिँ सोही दिन, उसै दिन है त, सोही दिन भन्छ। थाङ्गिरे भनेको सोही दिनमा चाहिँ यमेहान थिकेसुल बुकिङ गरेको अथवा अग्रिम खरिद गरेको टिकटलाई चाहिँ छुइसो हाल्सो अप्सन रद्द गर्न सकिँदैन। यहाँनिर चाहिँ के हो त भन्दा कन्सर्ट भएको उसै दिनमा चाहिँ जुन दिन कन्सर्ट हुन्छ टिकट खरिद गरेको चाहिँ टिकटलाई चाहिँ के हो त जुन दिन कन्सर्ट हुन्छ त्यो दिन चाहिँ के हो त छुइसो हाल्सो अप्सन रद्द गर्न सकिँदैन भन्छ। यहाँ छुइसो हाल्सो सुनिदा रद्द गर्न सकिन्छ भन्छ, त्यो पनि गयो। नम्बर 3 मा हेरौँ खोङेनी सिजाक दोइन हुएनन् भन्छ। कन्सर्ट चाहिँ के हो त सुरु भएपछि चाहिँ खोङेन जाङे इप्चाङ हाल्सु अप्सन इप्चाङ आधा भनेको प्रवेश गर्नु, थुरा खादा भनेको भित्र जानु, एउटै कुरा चाहिँ हो। इप्चाङ हाल्सु अप्सन प्रवेश गर्न सकिँदैन भनेपछि के हो त खोङ्गोनी सिजाक दोइमेन खोङन जाङे थुरा खाल्सु अप्सन भित्र जान सकिँदैन भन्ने कुरा चाहिँ 4 नम्बरको एन्सर छ। अब हेरौँ एमेहान थिकसुन भन्छ। एमेहान थिकेसुन भनेको चाहिँ खरिद गरेको टिकट चाहिँ खोङेन थु सिगान बुथ 2 घन्टा अगाडिदेखि चाहिँ फादुल सुनिदा पाउन सकिन्छ भन्दा थु सिगान छन्का चाहिँ फादाया हामीदा भनेको छ। 2 घन्टा अघिसम्म पाउनै पर्छ होइन कि 2 घन्टा अघिदेखि चाहिँ प्राप्त गर्न सकिन्छ भन्छ।
त्यो भएर चाहिँ हाम्रो एन्सर 4 नम्बर। 19-20 मा चाहिँ हेरौँ, थाउन सलमेङ्गे आल्माजुन औइरुल खुरुसिप्सियो भन्छ। तलको व्याख्याद्वारा चाहिँ अति मिलेको शब्द भण्डारलाई छान्नुहोस् भन्छ। यन्सा भनेको चाहिँ हाम्रो वार्षिक बिदा, वार्षिक बिदा जम्मा वर्षमा चाहिँ 15 दिनको हुन्छ। फ्यङ्गा भनेको चाहिँ के हो त? बिरामी बिदा है त। फ्यङ्गा भनेको बिरामी बिदा छ। त्यसै गरी हुगा भनेको चाहिँ बिदा है त। यो बिदा भनेको चाहिँ कस्तो हो त भन्दा छुट्टी है त, यो छुट्टीको बिदा हो। अनि त्यसै गरी चाहिँ यसलाई चाहिँ अब भ्याकेसन पनि भन्न मिल्छ है। अर्को चाहिँ हिल भनेको चाहिँ यो बिदा हो, यो बिदालाई चाहिँ के हो त? होलिडेज पनि भन्न मिल्यो है। यो चाहिँ होलिडे भन्ने बिदा हो भने त युगा भन्ने कुरा चाहिँ भ्याकेसनको बिदा हो। अब हेरौँ, खुल्लो विमुगा इन्नन नारिचिमान भन्छ। अब यो भन्ने बित्तिकै हामीले युगा भनेर बुझ्नु पर्यो, किन भन्दा यहाँनिर चाहिँ के हो त? यो जिमान भन्ने कुराले चाहिँ यता पनि भन्ने कुरा दिन्छ भने पछाडि चाहिँ नेगेटिभ हुन्छ है त। पछाडि जहिले पनि अगाडिको नेगेटिभ हुन्छ। भनेको श्रमिकको चाहिँ के हो त? उइमुगा इन्नन भनेको कर्तव्य, कर्तव्य भएको दिन भए तापनि खुल्लो जाए छङ्गुना, खुल्लो जाए छङ्गु भनेको चाहिँ श्रमिकको चाहिँ के हो त? माग दाबी अथवा थुक्पेलान सायुए विशेष कारणको छुङ छोक्रो पर्याप्तता रूपमा चाहिँ यिनै कारणले मेन्जे फादुन नारिमनिदा भन्छ, छुट पाउने दिन हो। यदि श्रमिकको चाहिँ के हो त भन्दाखेरि त्यो दिन चाहिँ काम चाहिँ हुन्छ, कामको एउटा कर्तव्य भए तापनि, कामको कर्तव्य भए तापनि विशेष खालको चाहिँ एउटा अनुरोध गर्यो अथवा चाहिँ के हो त विशेष खालको कारण भयो, त्यति बेला चाहिँ बिदा चाहिँ के हो त पर्याप्त रूपमा चाहिँ छुट पाउने भनेको चाहिँ के हो त हाम्रो युगा भन्छ है। 3 नम्बर एन्सर। 20 नम्बरमा हेरौँ, यो फप्सङ खुल्लो है। फप्सङ खुल्लो भनेको चाहिँ कानुनी श्रम भन्छ। कानुनी श्रम चाहिँ कति हुनु पर्यो भन्दा योदल सिगान इरुल हाल खेङ्गु भन्छ। 8 घन्टा काम गरेको अवस्था छ फप्सङ खुल्लो। यागान खुल्लो भन्छ। यागान खुल्लो भनेको चाहिँ रात्रि श्रम। रात्रि श्रम भनेको राति 10 बजेदेखि बिहान 6 बजेसम्म। हिविल खुल्लो भनेको चाहिँ बिदाको श्रम भन्छ है। बिदाको दिन चाहिँ 8 घन्टा काम गर्यो। बिदाको दिन चाहिँ के हो त 8 घन्टा काम गर्यो भने त्यो चाहिँ हिविल खुल्लो हुन्छ। र यन्जाङ खुल्लो भन्छ। यन्जाङ खुल्लो भनेको चाहिँ योदल सिगान छोग्वा हाय 8 घन्टा चाहिँ कट्ने गरी भन्छ है। 8 घन्टा कट्ने गरी चाहिँ के हो त थप श्रम भन्छ। 8 घन्टादेखि 12 घन्टासम्म जान्छ, यो चाहिँ थप श्रम भनेर भन्छ। अब हेरौँ यहाँनिर 20 नम्बरमा ओनुरुन आज चाहिँ छोगुम नुत्के काजे अलिकति ढिलोसम्म इरुल हेचिमान काम गरे तापनि, आज अलिकति ढिलो चाहिँ काम गर्यो रे, अलिकति ढिलोसम्म काम गरे तापनि यल्सी छने 10 बजेभन्दा पहिल्यै ड्युटीबाट छुटे, थोइगोन यसो ड्युटीबाट छुटे भन्छ। 10 बजेभन्दा पहिल्यै छुट्यो, 6 बजे चाहिँ काम छुट्न पर्ने थियो, 10 बजेभन्दा पहिल्यै छुट्यो भनेपछि के हो त यहाँनिर चाहिँ कानुनी श्रम समय भएन, 8 घन्टाभन्दा बढी गर्यो। यागान भन्ने कुरा चाहिँ झन् राति समय 10 बजेदेखि 6 बजे हो, त्यो पनि भएन। बिदाको दिन चाहिँ कामै गरेको होइन, यसले चाहिँ के हो त 10 बजेभन्दा पहिल्यै छुट्यो भने यन्चाङ खुल्लो भन्ने कुरा चाहिँ यसले चाहिँ के गर्यो त थप श्रमको काम गर्यो भन्ने कुरा चाहिँ हाम्रो 3 नम्बर एन्सर। सुरुमा 21 नम्बरको क्वेसनलाई हेरौँ।
도시, 도시.
थोसी भन्छ है, थोसी। यहाँनिर चाहिँ दुईवटा हामीलाई चाहिँ थोसी भन्ने कुरा चाहिँ दुईवटा दिएको छ। यो थोसी भन्ने कुरा र थोची भन्ने कुरा चाहिँ छैन। यसलाई चाहिँ फास्ट उच्चारण गर्छ। थोसी भन्ने बेलामा चाहिँ हो भने यसलाई चाहिँ थोसी भन्छ है। थोसी भन्ने कुरा चाहिँ के हो त हाम्रो 1 नम्बरको एन्सर। 22 नम्बरमा हेरौँ,
감을 줍고 있어요.
खामुल छुपको इसयो है त, खामुल छुपको इसयो भन्छ। यहाँनिर चाहिँ खामुल छापको इसयो भन्छ। अनि 2 नम्बरमा चाहिँ यो अब खोङ्गुल छापको इसयो र खोङ्गुल छुपको इसयो भन्ने कुरा भएन।
खामुल छुपको सयो हाम्रो 3 नम्बरको एन्सर है।
감을 줍고 있어요.
23 नम्बरमा हेरौँ।
침을 뱉고 있습니다.
छिमुल फेतको सुम्निदा। छिमुल फेत्ता भनेको चाहिँ थुक्नु हो भने छिमुल फेतको सुम्निदा थुकिरहेको छ भन्छ है, जुन चाहिँ 1 नम्बरको एन्सर।
침을 뱉고 있습니다.
24 नम्बरमा चाहिँ हेरौँ।
장을 봐요. 장을 봐요.
छाङुल फायो। छाङुल फोदा भनेको चाहिँ के हो त? सामान किनमेल गर्नु हो भने यहाँनिर चाहिँ के हो त? छाङुल फायो भन्छ, सामान किनमेल गर्छ भन्ने कुरा चाहिँ 2 नम्बरको एन्सर है त। ओके, 25 नम्बरमा चाहिँ हेरौँ। सुरुमा 25 नम्बरमा चाहिँ 25 देखि 29 मा हेरौँ। थाउमुल थुतको खुरीमे आल्माजुन थाबुल खुरुसिप्सी हो भनेको छ। चित्रलाई हेरेर चाहिँ के हो त? अति मिलेको कुरालाई छान्नुहोस् भन्छ। सुरुमा चाहिँ हामी 25 को हेरौँ।
산입니다. 산입니다.
सानिमनिदा भन्छ 1 नम्बरमा चाहिँ। 2 नम्बरमा हेरौँ।
강입니다. 나무입니다.
खाङ इम्निदा। 1 नम्बरमा चाहिँ हामीलाई चाहिँ के भन्छ त भन्दा सान इम्निदा। 1 नम्बरमा चाहिँ पहाड हो भनेर भन्छ। 2 नम्बरमा चाहिँ खाङ इम्निदा भन्छ। 3 नम्बरमा चाहिँ नामु इम्निदा भन्छ है। र 4 नम्बरमा चाहिँ
구름입니다.
खुरुम इम्निदा भन्छ। खुरुम भनेको चाहिँ के हो त? बादल हो भन्छ, जुन चाहिँ हाम्रो के हो त? बादल भन्ने कुरा चाहिँ 4 नम्बरको एन्सर। र 26 नम्बरमा हेरौँ। 26 नम्बरको 1 नम्बरमा चाहिँ के भन्छ हेरौँ।
이것은 무엇입니까?
इगसुन मुवासुमनिका, यो कुरा चाहिँ के हो भन्छ है। यहाँनिर चाहिँ हामीलाई
공항입니다.
योगिनन अदिमनिका, यो चाहिँ कहाँ हो भन्छ। यो चाहिँ कहाँ हो त भन्दाखेरि खोङहाङ इम्निदा भन्छ। खोङहाङ भनेको एयरपोर्ट भन्छ।
부두입니다.
खुदु इम्निदा भन्छ। खुदु भनेको चाहिँ हाम्रो बन्दरगाह है, पानी जहाज रोक्ने ठाउँ।
지하철역입니다.
छियाछल यगिम्निदा भन्छ। छियाछल भन्ने कुरा चाहिँ हाम्रो सबै हो, यक भनेको स्टेसन, छियाछल यक भनेको चाहिँ के हो त? सबै स्टेसन भन्छ।
고속터미널입니다.
खोसोक टर्मिनल इम्निदा। खोसोक भनेको चाहिँ तीव्र गति, टर्मिनल भनेको चाहिँ के हो त? बस टर्मिनल है त। खोसोक टर्मिनल भनेको चाहिँ तीव्र गतिको बस स्टप अथवा बस पार्क भन्छ। हामीलाई चाहिँ यो के हो त भन्दाखेरि यो रेलको के हो त? स्टेसन हो है। छियाछरेक भन्छ भूमिगत सबैको चाहिँ के हो त? स्टेसन भन्ने कुरा चाहिँ 3 नम्बरको एन्सर। 27 नम्बरमा चाहिँ हेरौँ। 27 नम्बरको क्वेसनमा चाहिँ यी सारामुन मुअसुल खागो सुनेका, यो मान्छेले चाहिँ के गरिरहेको छ भन्छ। हेरौँ।
여기는
보호복을 빨고 있습니다.
फोहोबोगुल पालगो सुन्निदा। 1 नम्बरमा चाहिँ के भन्छ त भन्दा फोहोबोगुल पालगो सुन्निदा है, सुरक्षित कपडालाई चाहिँ के हो त? पाल्दा भनेको चाहिँ धुनु, पालगो सुन्निदा धोइरहेको छ भन्छ। नम्बर 2 मा हेरौँ।
보호복을 걸고 있습니다.
फोहोबोगुल खलगो सुन्निदा। खल्दा भनेको चाहिँ झुन्ड्याउनु है त। फोहोबोगुल खल्दा भन्छ। यहाँनिर चाहिँ यो चाहिँ के हो त? पाल्दा भन्छ। पाल्दा भनेको चाहिँ धुनु, खल्दा भनेको चाहिँ के हो त है? खल्दा भनेको चाहिँ झुन्ड्याइरहेको छ भन्छ।
보호복을 입고 있습니다.
이 사람은
फोहोबोगुल इप्ता भन्छ है। फोहोबोगुल इप्को सुन्निदा भन्छ। यो चाहिँ के हो त? लगाइरहेको छ भन्छ है।
보호복을 다리고 있습니다.
फोहोबोगुल थारीगो सुन्निदा। थारिदा भनेको चाहिँ आइरन लगाउनु। फोहोबोगुल थारीगो सुन्निदा भन्छ। सुरक्षित कपडामा चाहिँ के हो त? आइरन लगाइरहेको छ अथवा प्रेस गरिरहेको छ भन्छ। हामीलाई चाहिँ यहाँनिर चाहिँ के हो त भन्दा यो चाहिँ लगाइरहेको छ भन्ने कुरा है। 3 नम्बरको एन्सर यता भन्ने कुरा छ। त्यसै गरी चाहिँ 28 नम्बरमा चाहिँ हेरौँ।
이
5마리 있습니다.
अब यो चाहिँ कतिवटा छ भन्ने कुरा है। फानाना अलमाना इसुम्निका, फानाना अलमाना इसुम्निका, केरा चाहिँ कति जति छ भन्छ। यहाँनिर चाहिँ के हो त हामीलाई थासत मारी भन्छ। थासत मारी, मारी भन्ने कुरा चाहिँ जनावरलाई गन्दाखेरि चाहिँ हो। नम्बर 2 मा सुनौ।
6마리 있습니다.
यसत मारी इसुम्निदा भन्छ है। यसत मारी इसुम्निदा 6वटा छ भन्छ।
5송이 있습니다.
थासत सोङ्गी इसुम्निदा भन्छ। थासत सोङ्गी 3 झुप्पा छन् है, के अरे 5 झुप्पा।
6송이 있습니다.
바나나가
यससोङ्गी इसुम्निदा भन्छ। यो चाहिँ यससोङ्गी भनेको चाहिँ के हो त 6 झुप्पा अथवा 6 काइयो चाहिँ केरा छन् भन्छ। हान्थु सेने थासत, थासत सोङ्गी इसुम्निदा भन्ने कुरा चाहिँ 3 नम्बरको एन्सर है त। ल 29मा हेरौँ।
백화점 안에 있습니다.
सुरुमा चाहिँ यहाँनिर हामीलाई चाहिँ भनेको छ, यो प्रश्न चाहिँ मैले लेखिदिएँ है। फेनिजमुन अदिए सुनिका भन्छ है। यिनीहरू चाहिँ के हो त फेनिजम भन्ने चिज चाहिँ कहाँ छ भनेको छ। फेनिजम भन्ने कुरा चाहिँ के हो त कहाँ छ भनेको छ। नम्बर 1 मा चाहिँ सुनौ।
백화점 안에 있습니다.
फेक्वाजम आने स्मिदा भन्छ। फेक्वाजम डिपार्टमेन्टल स्टोरको आन, आन भनेको भित्र छ भन्छ। यो चाहिँ के छ त फेनिजम भन्ने कुरा यहाँ छ, भएन। नम्बर 2 मा हेरौँ।
세탁소 위층에 있습니다. 정류장
सेथाक्सो उइछुङ्गे सुनिदा, सेथाक्सोको माथिल्लो तलामा छ भन्छ। उइछुङ्गे सुनिदा, त्यो पनि भएन। 2 नम्बर पनि छैन है। नम्बर 3 मा चाहिँ हेरौँ।
정류장 건너편에 있습니다.
छङ्युजाङ खन्न फ्याने सुनिदा, छङ्युजाङ भनेको यहाँनिर हेर्नु पर्यो है। छङ्युजाङ खन्न फ्याने सुनिदा, अब बस स्टपको पारिपट्टि छ भन्छ, ठिक छ है। र 4 नम्बरमा हेरौँ।
백화점과 미용실 사이에 있습니다.
फेक्वाजमका मियोङसिल साइए सुनिदा, यो फेक्वाजम र मियोङसिलको बिचमा छ भन्छ, बिचमा पनि छैन। हाम्रो 4 पनि भएन। नम्बर 3 नम्बरको एन्सर छ।
편의점은 어디에 있습니까? 모니카 씨.
Okay, हामी 30 देखि अब चाहिँ ट्याग क्वेसनतिर हेरौँ। थाउमुल थुतको थाउमे हालमा जुन थेदाबुल खुरुसिप्सी हो भन्छ। तलकोलाई सुनेर चाहिँ के हो त मनमा लागेको चाहिँ के हो त उत्तर दिनुहोस् भन्छ, अति मिलेको चाहिँ उत्तर दिनुहोस् भन्छ। नम्बर 1 मा चाहिँ हेरौँ। इजे चोम खेन्छानुन गत कथायो, अहिले चाहिँ केही ठिक छ जस्तो छ। आछिम्बुथ अलगोरी आन्छुवा भयो, बिहानदेखि चाहिँ के हो त अनुहार चाहिँ राम्रो देखिएको छैन। फेगा आफुल्ते मङ्गन याक्चोम थ्रिल्कायो, पेट दुख्ने बेलामा चाहिँ खाने औषधि केही दिउँ कि। फेगा आफुदागो हादनी, पेट दुखेको भनेर फेङ्गोने खाता वासयो, हस्पिटल चाहिँ के हो त गई आएँ भनेर भन्छ। अब सुनौ लिसनिङमा चाहिँ के भन्छ।
모니카 씨, 아직도 배가 많이 아파요? 모니카 씨, 아직도 배가 많이 아파요?
मोनिकासी आजिकतो फेगा मानी आफायो, मोनिकाजी अहिलेसम्म पनि पेट चाहिँ धेरै दुखेको छ, धेरै दुखेको छ भन्दाखेरि चाहिँ हिजे चोम खेनछानुन गत कथायो, अहिले चाहिँ के हो त केही ठिक छ जस्तो छ भन्ने कुरा चाहिँ 1 नम्बरको एन्सर। 31 मा हेरौँ। खाप्सी सागो मूल्य सस्तो भएर स्युफिङ्गी फेल्ली हेसयो, सस्तो भएर चाहिँ के हो त सपिङ गर्न चाहिँ सहज भएर हो। इन्टरनेट सिफिङ्गुल हागी स्विप्ची आनायो, इन्टरनेट सपिङ गर्न चाहिँ के हो त सजिलो छैन। इन्टरनेट सुरो सिफिङ्गुल हे बोन्जगी अप्सयो, इन्टरनेटद्वारा चाहिँ के हो त सपिङ गरी हेरेको अनुभव छैन। वेवेन खाइबुल हारेमेन सिनबुन जुङ ए फेरियो हाम्निदा भन्छ। अब सदस्यता दर्ता गर्ने हो भने चाहिँ के हो त परिचय पत्र आवश्यक पर्छ भन्छ।
전에는 직접 매장에 가서 사더니
छनेनन 직접 매장에 가서 사더니 भन्छ। पहिले चाहिँ के हो त आफै प्रत्यक्ष बिक्री काउन्टरमा चाहिँ गएर किन्ने गर्थेँ,
요즘은 인터넷 쇼핑을 자주 하네요.
तर आजभोलि चाहिँ के हो त भन्दाखेरि इन्टरनेट सपिङलाई चाहिँ प्राय गर्छु भन्छ। अब यहाँनिर चाहिँ एकचोटि क्वेसनलाई फेरि सुनाउँ। पहिले चाहिँ के हो त भन्दाखेरि यसले पहिले चाहिँ प्रत्यक्ष आफै चाहिँ टिकट काउन्टर के अरे बिक्री काउन्टरमा गएर अथवा बजारमा गएर चाहिँ किन्ने गर्थेँ, तर अहिले चाहिँ के हो त इन्टरनेट सपिङ प्राय गर्छु भनेर भन्छ।
전에는 직접 매장에 가서 사더니 요즘은 인터넷 쇼핑을 자주 하네요.
अब किन हो त भन्ने कुरामा चाहिँ हेरौँ। खाप्सी सागो सिफिङ्गी फेली हेसयो, मूल्य सस्तो र सपिङ गर्न चाहिँ के हो त सहज भएर हो कारण पनि छ यहाँनिर चाहिँ है। अनि दुई नम्बरमा चाहिँ के हो त इन्टरनेट सपिङ गर्न चाहिँ सजिलो छैन भन्छ, सजिलो छ। अनि इन्टरनेटबाट चाहिँ के हो त सपिङ गरेको हेरेको अनुभव छैन भन्छ, इन्टरनेटबाटै सपिङ गरेको छ आजभोलि चाहिँ, यही पनि भएन। र चार नम्बरको चाहिँ झनै कुरा पनि त्यहाँ छैन। ओके, 32मा हेरौँ। थेसङसुरुल हानुरा सुगो भन्छ है। थेसङसुरुल हानुरा भनेको चाहिँ ठुलो सरसफाइ गरेर सुगो माना जेसुनिदा दुःख चाहिँ बढ्दै गयो है। अर्को चाहिँ खिसुक्साए छङसुरुल हाल गरा हालसु सरी है, खिसुक्साए छङसुरुल हार होस्टेलमा चाहिँ सरसफाइ गर्न खालसु सुनिदा जान सकिन्छ। थेसङसुरुल अन्जे हानन्जी मालसुमे छुसेसियो, प्रिय सरसफाइ चाहिँ कहिले गर्ने भनेर कुराकानी गरी दिनुहोस्। इबन जुए मोदु सैनिकका इबन जुए हाप्सिदा, यो हप्तामा चाहिँ सबै आराम गर्ने भएकोले यो हप्तामा गरौँ।
기숙사 대청소를 하려고 하는데
खिसुक्सा थेछङसोरुल हारेको हानन्दे, होस्टेलको बृहत सरसफाइ गर्ने भएकोले, गर्ने विचार भएकोले
언제가 좋을까요?
अन्जेका छौलकायो कहिले राम्रो होला। होस्टेलको चाहिँ बृहत सरसफाइ गर्नुपर्ने थियो, कहिले राम्रो होला भन्दाखेरि चाहिँ अब सुझाव सल्लाह माग्यो है। अब यहाँनिर चाहिँ के हो त बृहत सरसफाइ गरेकोले दुःख धेरै भयो भन्ने भएन, बृहत सरसफाइ होस्टेलको सरसफाइ गर्न जान सकिन्छ पनि भएन, कहिले राम्रो होला भन्दाखेरि चाहिँ चाहियो है। अनि बृहत सरसफाइ कहिले गर्ने भनेर भनिदिनुहोस् भन्ने कुरा प्रश्नमा भनेको छ। र यहाँनिर चाहिँ के हो त यो हप्तामा चाहिँ सबै आराम गर्ने भएकोले यो हप्ता गरौँ न त भन्ने कुरा चाहिँ 4 नम्बरको एन्सर। नम्बर 33मा हेरौँ। योगिए ओम्गिय नवासयो भन्छ। यहाँ चाहिँ सारी राखेँ अरे है, यहाँ सारी राखेँ। छ चोगुरो ओम्गी नौसेयो, ऊ त्यतातिर सारी राख्नुहोस्। फेक्टोरल ओम्गी नुरा सुगो भन्छ। यो चाहिँ इट्टालाई चाहिँ सारी राखेकोले सुगो मानासयो, दुःख धेरै गर्नुभयो। फेक्टोरी अदि नन्जी मुरुगिसयो भन्छ। अब इट्टा चाहिँ कहाँ छ भनेर थाहा छैन अरे।
여기에 있는 벽돌을 어디로 옮길까요?
यगिए इन्नुन फेक्टोरल अदि उम्गिल खायो, यहाँ रहेको इट्टालाई चाहिँ कहाँ सारौँ, कहाँ सारौँ भनेपछि चाहिँ के हो त यहाँ राखेँ भन्ने कुरो चाहिँ भएन। कहाँ सारौँ भन्दाखेरि छ चोक्रो उम्किनुहोस्, ऊ त्यतातिर चाहिँ सारी राख्नुहोस् है त। अनि इट्टा चाहिँ कहाँ राख्ने भन्ने, इट्टा चाहिँ सारी राखेकोले चाहिँ के हो त दुःख धेरै भयो भन्ने कुरो भएन। इट्टालाई चाहिँ कहाँ राख्ने भनेर चाहिँ अथवा कहाँ छ भन्ने कुरो थाहा छैन। अब ऊ त्यहाँ रहेको इट्टालाई चाहिँ कहाँ सारौँ भन्दाखेरि चाहिँ के हो त ऊ त्यतातिर सारी राख्नुहोस्। ओके, 34 र 35 नम्बरलाई हेरौँ। 34मा हेरौँ। ने छिङ्गुगा इसयो, हजुर साथी छ। आनियो छिबे स मान्नायो, होइन घरमा भेटौँ। ने छिबे आन खालकयो, हजुर घरमा जाँदैन। आनियो सजमै खालकयो, होइन पुस्तक पसलमा जानेछु भन्छ।
주말에 집에 있을 거예요?
छुमारे छिबे इसुल कयो, सप्तान्तमा घरमा हुनुहुनेछ।
주말에 집에 있을 거예요?
छुमारे छिमे इसुल कयो, सप्तान्तमा चाहिँ घरमा हुनुहुनेछ भन्दाखेरि हजुर साथी छ भन्ने कुरा भएन। अनि यो छिबेस मान्नायो, होइन घरमा भेटौँ भन्ने कुरा भएन। घरमा हुनुहुन्छ भन्दा होइन घरमा भेटौँ भन्ने कुरा भएन। ने छिबे आन खालको होइन घरमा जाँदैन भन्ने कुरा पनि भएन। भनेर चाहिँ के हो त अनि यो सजमै खालको होइन म त घरमा हुँदिनँ, सजमै खालको यो भन्ने कुरा चाहिँ के हो त पुस्तक पसलमा जानेछु। 35 नम्बरमा चाहिँ हेरौँ। खुरेयो थाउमे हानपन फोप्सिदा होइन, यो भनेको चाहिँ के हो त हो र। थाउमे हानपन फोप्सिदा भनेको पछि चाहिँ एकपटक भेटौँ। आनियो छिगुम होइसाए अप्सयो होइन, अहिले चाहिँ कम्पनीमा हुनुहुन्न। हाल्के बुझेँ छेगा थासी छनुवा हाल्के हो, मैले फेरि फोन गर्नेछु। खुरल के हो त्यसै गर्नेछु। छनुवा बोनो चोम हालेजुसे हो, फोन नम्बर चाहिँ केही जानकारी दिनुहोस् भनेर हुन्छ।
여보세요? 저는 리한입니다.
एबोसे हो छनुन रियान इम्निदा, हेलो म चाहिँ रियान हो।
거기 뚜안 씨 있습니까?
खगी तुवान्सी सुन्निका, त्यहाँ चाहिँ तुवान्जी हुनुहुन्छ। हेलो म रियान हो, त्यहाँ चाहिँ तुवान हुनुहुन्छ भनेर भन्छ।
여보세요? 저는 리한입니다. 거기 뚜안 씨 있습니까?
खुरे हो र पछि चाहिँ एकपटक भेटौँ भन्ने कुरा चाहिँ भएन। अब चाहिँ तुवानजी त्यहाँ हुनुहुन्छ भन्दाखेरि चाहिँ आनियो छिगुम होइसाय अप्सयो होइन, अहिले चाहिँ कम्पनीमा हुनुहुन्न अथवा छैन भन्ने कुरा चाहिँ एन्सर। बुझेँ म फेरि फोन गर्नेछु भन्ने कुरा पनि भएन। त्यसै गर्नेछु, फोन नम्बर चाहिँ केही जानकारी दिनुहोस् भन्ने पनि भएन। म चाहिँ तुवान हो, त्यहाँ चाहिँ रियान के अरे म चाहिँ रियान हो, त्यहाँ चाहिँ तुवान हुनुहुन्छ भन्दाखेरि चाहिँ होइन, अहिले चाहिँ कम्पनीमा हुनुहुन्न भन्ने कुरा है त। ल 36 नम्बरमा चाहिँ हेरौँ। 36 र 37 मा चाहिँ छाल थुतको थुरुन न्यौङ्गा ख्वानगे इन्नन कुरिमल खोरुसिप्सियो भन्छ। राम्रोसँग चाहिँ सुनेर चाहिँ के हो त विषयवस्तुसँग सम्बन्ध भएको चित्रलाई छान्नुहोस्।
말씀 좀 여쭐게요.
मालसुम चोम यचुल के हो भन्छ, कुरा चाहिँ केही बताइदिनुहोस् भनेर भन्छ।
여기 어떻게 가야 해요?
योगी अतखे खाया हे हो, यहाँ चाहिँ कसरी जानुपर्छ।
아, 여기는 멀지 않아요.
आ योगिनन मल्ची आनायो, ए यो त टाढा छैन।
저쪽으로 쭉 걸어가면 돼요.
छचोगुरो चुक खरखामेन थोयो भन्छ। ऊ त्यतातिरबाट चाहिँ के हो त सिधा हिँडी गयो भने हुन्छ भन्छ। हिँडी गयो भने हुन्छ भन्नेमा चाहिँ बस भएन। यहाँ चाहिँ यो टाढा टाढैबाट कुरा गरेका छन् होइन, यिनीहरू छुटिँदैछन्, यो पनि भएन। यो चाहिँ के हो त भित्र चाहिँ अब खर गयो भन्ने कुरा चाहिँ गाडीमा बसेको कुरो पनि भएन। यहाँ चाहिँ के हो त यो चाहिँ कुरा के हो बताइदिनुहोस्, कहाँ जाने हो कसरी जाने हो भन्ने कुरामा चाहिँ हेरौँ है।
말씀 좀 여쭐게요. 여기 어떻게 가야 해요?
아, 여기는 멀지 않아요. 저쪽으로 쭉 걸어가면 돼요.
말씀 좀.
Okay, अब चाहिँ 37 नम्बरमा चाहिँ हेरौँ।
아직 일이 안 끝나셨어요?
आजिक इरी आन कुन्नासेसयो, अहिलेसम्म चाहिँ काम सक्नु भएको छैन। यहाँनिर चाहिँ हेर्नु त दुईजना चाहिँ छन्, यहाँनिर चाहिँ खाइरहेका छन्, अहिलेसम्म काम सक्नु भएन भन्ने कुरा भएन। यहाँ एक्लै छ, यो पनि भएन, यहाँ पनि एक्लै छ। अब चाहिँ के हो त दुईजना चाहिँ अहिलेसम्म काम सक्नु भएन भन्दा काम गरिरहेको छ।
이 빵 좀 드시고 하세요.
यी पाङचोम थुसीगो आसे हो, यो पाउरोटी अथवा रोटी चाहिँ केही खाएर गर्नुहोस् अरे भनेको रोटी पनि ल्याइदिएको छ होइन।
네, 감사합니다.
ने खामसामनिदा, हजुर धन्यवाद।
아직 일이 안 끝나셨어요? 이 빵 좀 드시고 하세요.
네, 감사합니다.
아직.
Okay, 38 नम्बरदेखि 40सम्म चाहिँ हेरौँ है त। यहाँनिर चाहिँ 38 देखि 40मा चाहिँ ठाउँ यागिरुल थुटको छिलमुने हलमा छन् थेदाबुल खोरुसिप्सी हो भनेको छ। तलको कुराकानीलाई सुनेर प्रश्नमा तिमीलेको उत्तरलाई छान्नुहोस्। सुरुमा चाहिँ हेरौँ यहाँनिर थाउमजुङ यजागा हागो इन्नन भन्छ। तलको मध्ये चाहिँ केटीले गरिरहेको इरुन मुवासुनीका काम चाहिँ के हो अरे, केटीले के काम गरिरहेको छ त है? साङफुम छुल्गो भन्छ, सामान चाहिँ बाहिर पठाउने काम गरिरहेको छ अरे, सामान बाहिर पठाउने। अब छाङ्गो खल्ली गोदाम व्यवस्थापन भन्छ है, गोदाम व्यवस्थापन। त्यसै गरी छेगो खिरोक भन्छ, छेगो भनेको चाहिँ स्टक, खिरोक भनेको चाहिँ के हो त रेकर्ड।
त्यसै गरी अम्मु वागिन भनेको चाहिँ कामको चेक जाँच भन्छ, कामको चेक गरिरहेको छ भन्छ है त। सुनौँ कुराकानी।
오늘 출고할 상품은 모두 준비됐지요?
오늘 출고할 상품은 모두 준비됐지요? आज चाहिँ बाहिर पठाउने सामानको तयारी चाहिँ सबै भयो है।
네. 이쪽에 준비해 두었어요.
네, 이쪽에 준비해 두었어요. हजुर, यहाँ चाहिँ के हो त तयारी गरी राखेँ।
그리고 재고는 여기에 기록해 두었고요.
그리고 기록은 여기에 기록해 두었고요 भन्छ। छेगो भनेको चाहिँ के हो त स्टकलाई चाहिँ के हो त यहाँ रेकर्ड गरी राखेँ।
수고했어요.
수고했어요. दुःख गर्नुभयो।
칸 씨가 계속해서 창고 관리 좀 신경 써주세요.
खान्सीगा खेसोकेस भन्छ है। खान्जीले चाहिँ लगातार गरेर छेगो चोम ख्वालले हेजुसेयो भन्छ। अब चाहिँ स्टकलाई चाहिँ के हो त व्यवस्थापन गरी राख्नुहोस् भनेर भन्छ। अब यहाँ केटीको काम चाहिँ के हो भनेर भन्छ। एकचोटि तपाईँले चाहिँ फेरि सुन्नुहोस् है त, हामीले चाहिँ उत्तर पत्ता लगाउने कोसिस गर्नुहोला। साम्फुम छुल्गो भन्छ, सामान बाहिर पठाउने काम चाहिँ केटाकै हो। अब छेगो खिरो भन्छ, यहाँ रेकर्ड गरिराखे पनि भन्छ। अनि गोदाम चाहिँ व्यवस्थापन गर्नुहोस् भनेको है केटीले चाहिँ। तिनैवटा चाहिँ कामको चाहिँ के हो त अमु वागिन भन्ने चाहिँ केटीको काम चाहिँ के हो त कामको चेक जाँच गर्ने, काम चाहिँ कतिको भयो भन्ने।
오늘 출고할 상품은 모두 준비됐지요?
네. 이쪽에 준비해 두었어요. 그리고 재고는 여기에 기록해 두었고요.
수고했어요. 칸 씨가 계속해서 창고 관리 좀 신경 써주세요. 오늘 아직
ओके, हेरौँ हामी 39 नम्बरमा हेरौँ। नामजगा नेल छेल मन्ज, केटाले चाहिँ भोलि सबैभन्दा पहिले हेया हानन इरोन मुवासमिका गर्नुपर्ने काम चाहिँ के हो भने फाथे मुरुल छुवाया हाम्निदा, बारीमा चाहिँ के हो त पानी दिनुपर्छ। नोने नोङ्यागुल छेया हाम्निदा, खेतमा चाहिँ के हो त कृषि विषादीलाई छर्किनुपर्छ। होसु थोल्ले जोया हाम्निदा, थोल्ले जुदा भनेको फिर्ता दिनु, पाइपलाई चाहिँ के हो त फिर्ता दिनुपर्छ। फाथे खरुमुल छुवाया हाम्निदा भन्छ, बारीमा चाहिँ के हो त कम्पोस्ट मल दिनुपर्छ भन्छ।
내일 논에 농약 좀 쳐주세요.
नेल नोङ्गे नोने भन्छ, भोलि चाहिँ खेतमा चाहिँ के हो त नोङ्याक चोम छेवा जुसेयो, कृषि विषादी औजार चाहिँ केही छर्किदिनुहोस्।
네. 그건 오전에 끝낼 수 있을 것 같아요.
ने कुगन ओजने भन्छ, त्यो कुरा चाहिँ के हो त बिहानमा चाहिँ कुन्नेल सुइसलगत कथायो, बिहानमा चाहिँ सकिन्छ जस्तो छ।
오후에는 고추밭에 거름을 좀 줄까요?
साँझमा चाहिँ के हो त खुर्सानी बारीमा चाहिँ अलिकति कम्पोस्ट मल दिउँ कि।
며칠 전에 줬으니까
मेचिल छ भने केही दिन अघि चाहिँ छोसुनिका दिएकोले 괜찮아요, ठिकै छ।
괜찮아요. 대신 물을 좀 주세요.
대신 물을 좀 주세요 भनेको सट्टामा चाहिँ के हो त पानी चाहिँ केही दिनुहोस्।
물을 다 주고
मुरुल था छुगो, पानी चाहिँ सबै दिएर
호스를 옆집에 돌려주는 거
होसुलाई चाहिँ के हो त पाइपलाई चाहिँ यपचिबे थोल्यो जुनन ग भनेको चाहिँ छेउको घरमा चाहिँ फिर्ता दिने कुरा चाहिँ
잊지 말고요. 내일
इच्ची माल गयो नबिर्सिनु होस् भनेर भन्छ। भोलि सबैभन्दा सुरुमा चाहिँ गर्नुपर्ने काम चाहिँ के हो त भोलि बारीमा चाहिँ के हो त कृषि विषादी औजार छर्किनु पर्छ भन्ने कुरा चाहिँ हाम्रो भोलि सबैभन्दा पहिले गर्नुपर्ने काम केटाले 2 नम्बरको एन्सर। त्यसपछि चाहिँ के गर्नेछ त बरु पानी दिनेछ, पानी दिएपछि चाहिँ फिर्ता गर्नेछ है। बारीमा चाहिँ कम्पोस्ट मल मात्रै दिन पर्दैन भनेको छ। सबैभन्दा पहिले गर्ने काम चाहिँ के हो त बारीमा कृषि विषादी छर्किने काम गर्छ। एकचोटि फेरि सुन्नुहोस्।
내일 논에 농약 좀 쳐주세요.
네. 그건 오전에 끝낼 수 있을 것 같아요. 오후에는 고추밭에 거름을 좀 줄까요?
며칠 전에 줬으니까 괜찮아요. 대신 물을 좀 주세요. 물을 다 주고 호스를 옆집에 돌려주는 거 잊지 말고요.
ओके, हामी चाहिँ 40 नम्बरमा चाहिँ जाउँ।
ल 40 नम्बरको क्वेसनलाई चाहिँ थाउन्जुङ नेउङ्गा खाथुङ्ग सुल मौसमिका भनेको छ। तलको मध्ये चाहिँ उस्तै कुरा चाहिँ के हो भन्छ। एक नम्बरमा हेरौँ, नामजानन खमजिन खेलग्वारुल फोरवात्ता। केटा चाहिँ के हो त भन्दाखेरि खमजिन खेलगुवा भनेको चाहिँ स्वास्थ्य परीक्षणको नतिजा चाहिँ फोरवात्ता हेर्न आयो भनेर भन्छ। योजानन खमजिनुल फादुरेगो, केटी चाहिँ के हो त स्वास्थ्य परीक्षणलाई चाहिँ फादुरेगो पाउने विचारले खिदारीको इत्ता पर्खिरहेको छ। कति बेला चाहिँ के होला त, कति बेला चाहिँ परीक्षण पाउला भन्ने हिसाबले चाहिँ पर्खिरहेको छ। योजानन नाम्जावा ए खोसेछ, केटी चाहिँ के हो त केटासँग चाहिँ यो ठाउँमा मान्नागिरो याक्सो खेत्ता भेट्ने निदो गरी बाचा गरेको छ भन्छ। भेट्ने निदो गरेर चाहिँ के हो त बाचा गर्यो भन्छ। केटीले चाहिँ के हो त केटासँग यही ठाउँमा चाहिँ भेट्ने बाचा गर्यो भन्छ है। योजानन खङ्गाङ्गुल उये उम्सिगे सिङ्गेङ सया हान्दा भन्छ। केटीले चाहिँ स्वास्थ्यका लागि चाहिँ खानामा दिमाग पुर्याउनु पर्छ अथवा होस पुर्याउनु पर्छ भनेर भनेको छ। सुनौँ लिसनिङले चाहिँ के भन्छ।
하루 씨, 여긴 웬일이에요?
हारुसी यगिन वेन्निरिएयो, हारुजी यहाँ चाहिँ के कामले हो?
어디 아파요?
अदि आफायो, कहीँ दुखेको छ अथवा कहीँ बिरामी हुनुभएको छ?
건강검진이 있어서 왔어요.
खङ्गाङ खम्जिनी इससवासयो, स्वास्थ्य परीक्षण भएर आएको हुँ अरे, स्वास्थ्य परीक्षण गरेको चाहिँ छैन, भएर चाहिँ आएको हुँ।
수진 씨는요?
सुजिन सिनुन्यो, सुजिनजी चाहिँ
저는 검진 결과를 보러 왔어요.
छनुन खम्जिन खेलग्वारुल फोरवासयो, म चाहिँ के हो त स्वास्थ्य परीक्षणको नतिजा हेर्न आएकी हुँ भन्छ। यहाँनिर चाहिँ के हो त केटाले भन्छ, केटीले चाहिँ हेर्न आएको रहेछ।
그래요?
कुरै हो र
결과가 어때요?
खेलगुवाका हत्ते हो, रिजल्ट चाहिँ कस्तो आयो त, परिणाम कस्तो आयो?
큰 문제는 없지만
कुन मुन्चेनन अप्चिमान, ठुलो समस्या चाहिँ नभए तापनि
이제 신경 좀 써야 된대요.
यो चाहिँ सिङगेङ चोम सया दैन्देयो भन्छ। अहिले चाहिँ के हो त दिमाग चाहिँ केही अथवा होस चाहिँ केही पुर्याउनु पर्ने छ।
운동도 하고
उन्दोङदो हागो व्यायाम पनि गरेर
음식을 골고루 먹으라고 했어요.
उम्सिगुल खोलगोरु मगुरागो हेसयो, खोलगोरु मगुरा भनेको चाहिँ के हो त भन्दा समान रूपले चाहिँ खानुहोस् भनेर भन्नुभयो भन्छ। अब ध्यान दिन पर्ने कुरा चाहिँ केटाले चाहिँ के हो त स्वास्थ्य परीक्षणको नतिजा हेर्न आयो भन्छ। केटा चाहिँ के हो त खम्जिन खेलको खम्जिनी इसस भन्छ है, स्वास्थ्य परीक्षण भएर चाहिँ आएको हो, त्यो चाहिँ त्यसले चाहिँ गरेको छैन है त, त्यो भएर एक भएन। योजनन खम्जिनुल फादुरेको पाउने विचारले चाहिँ पर्खिरहेको होइन कि रिजल्ट चाहिँ आउने के हो त रिजल्ट हेर्न चाहिँ आएको हो भन्ने कुरा चाहिँ हो। र केटी चाहिँ के हो त केटासँग यो ठाउँमा भेट्ने निदो गरी भन्छ, भेट्ने निदो गरेको चाहिँ होइन। फेरि केटी चाहिँ के हो त स्वास्थ्यका लागि चाहिँ खानामा चाहिँ सिङ्ग्याङ सया भन्दा दिमाग पुर्याउनु पर्छ भन्छ हो त। खेलकुद पनि राम्रोसँग व्यायाम पनि गरेर खेलमा के अरे खानामा पनि के हो त खोलगोरु मगुरागो हेसयो भनेको छ, समान रूपले चाहिँ खाना खानुहोस् भन्ने कुरा चाहिँ हाम्रो 4 नम्बरको एन्सर।
하루 씨, 여긴 웬일이에요? 어디 아파요?
건강검진이 있어서 왔어요. 수진 씨는요?
저는 검진 결과를 보러 왔어요.
그래요? 결과가 어때요?
큰 문제는 없지만 이제 신경 좀 써야 된대요. 운동도 하고 음식을 골고루 먹으라고 했어요.
ओके साथीहरू, आजको एक्जामले चाहिँ पक्कै पनि तपाईँको पढाइलाई अथवा तपाईँको परीक्षा दिने स्तरलाई चाहिँ पक्कै पनि उच्च बनाउनेछ भन्ने कामना गर्दै फेरि हामी अर्को शनिबारको बसाइ लिएर फेरि पनि उपस्थित हुने बाचा गर्दै यतिन्जेल तपाईँलाई चाहिँ साथ दिनुभयो, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरूलाई चाहिँ एकमुष्ट धन्यवाद टक्र्याउँदै फेरि हामी अर्को शनिबारको बसाइलाई लिएर उपस्थित हुने बाचा गर्दै आजलाई म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हस्त कुमार सुम्निदा।